हो कि सुरुमा आउँदाखेरि अभियसली लस्ट भइन्छ होइन। त्यही कुरामा तिमीले भने जस्तो अलिकति टाइम सुरुमा हो, म 6-7 महिना भट्केको, त्यतिखेर नै मैले आफूले आफूलाई युटिलाइज नगरेको, आफूले आफूलाई बुझ्न नखोजेको होइन, बुझ्दै गरेर थोरै थोरै कन्टेन्ट चाहिँ हालिरहेको थिएँ। तर त्यही हो, यताको सिनेरियोसँग पनि भिज्नु पऱ्यो, त्यही ब्यालेन्स गर्न सकिँदैन, ब्यालेन्स गर्न भन्ने हो, गर्न सकिँदैन, त्यही भएको हो। तर गर्दैछु।
तपाईँलाई चाहिँ होइन है, अघि चाहिँ फेरि न्यु कमर्सहरूलाई भने हो कि प्रायः।
होइन, लाइक मैले पनि सबै हाम्रो बिचको कुरा भने होइन।
यस्तो यस्तो हो कि दिदी, त्यो कुरामा चाहिँ ब्याक टु the मैले भनेको कुरा नै how we perceive it हो कि हामीसँग पहिले नै यति धेरै लोन छ कि, लोन भन्न आएछ, तनाव छ कि, लोन त छ कि थाहा छ, होइन? छ कि छ, त्यो तनाव छ कि त्यो कुराको हामीले आफूले आफूलाई एक्सप्लोर गर्नै पाएनौँ कि। अनि अहिले त्यो भर्खर त्यो कुरा फिल गर्नु जरुरत होइन कि। फर इक्जाम्पल, देश नेपाल छोडेर क्यानाडा आएको है, भ्लगिङ गर्दै भइहाल्यो त। त्यतिको कन्फिडेन्स राख्नु आज त म यता हेरेकै छैन रहेछ यार। मलाई थाहा छ, आज यस्तो रमाइलो लागिरहेको। अब यो म यो न यो फिल्डमा भाइब्स म्याच।
भाइब्स म्याच हुनुपर्छ।
यो फिल्डमा रिलेटेड भएर भन्न लागेको कुरा चाहिँ होइन यो, होइन। एज अ न्यू कमर जुन देशबाट आए पनि एउटा देशबाट अर्को देशमा जानुभएको छ भने चाहिँ स्टार्ट भ्लगिङ। भ्लगिङ, आफ्नो लाइफ कस्तो छ त्यही क्याप्चर गरेर पोस्ट गर्नु पर्दैन कतै पनि, it's up to you, post गर नगर, भ्लग चाहिँ गर्नु बनाउनु चाहिँ थाल्नु पर्दो रहेछ। किन भन्दाखेरि चाहिँ डे 0, डे 1 अनि यहाँ आएपछि you will be the person that you dreamed of। अनि त्यति बेला फर्केर यो ठाउँ हेर्दाखेरि चाहिँ ओए मलाई अहिले भर्खरै त्यो goosebumps feel भयो कि मैले गर्न सकिरहेको छैन त्यो कुरा छुट्टै छ, तर whoever can do that त्यो गर्नुपर्छ।
भनेर रहेछ। आएको Do that एक्ज्याक्टली हो, त्यो चाहिँ गर्नुपर्छ।
कन्टेन्ट क्रिएसनको आइडिया नेपालमै हुँदा आयो, नेपाल छोडेर क्यानाडा पनि आएँ म, त्यति बेला पनि सकिनँ कि। तर हुएभर can do that त्यो गर्नु पर्दो रहेछ कि।
गर्नुपर्छ।
किनकि मात्र एउटा मात्र मोटिभ के, विदेशमा हामी बनिन्छ बनिन्छ, हरेक मान्छे बन्छ कि थाहा छ, सबै मान्छे बनिन्छ, तर त्यो बन्ने जर्नी जुन छ नि, फर्केर हेर्दाखेरि चाहिँ अब यी भन्ने हुनुपर्छ कि। त्यही भएर भ्लगिङ चाहिँ गर भन्छु म सबैलाई चाहिँ। त्यसपछि भनेको चाहिँ अब मलाई आर्ट मनपर्छ, you're into, तपाईँ हो कि?
त्यो चाहिँ I'm into too much thing जस्तो लाग्छ।
एउटा कुरा भन्छु नि, तपाईँ मैले भन्नु लागेको कुरा चाहिँ रेयर मान्छे देखाएको छु कि मैले सडबरीमा who are into हप्तामा दिनमा आफूलाई मनपर्ने कुराको लागि टाइम छुट्टाएको मान्छेहरू कमै देखेर हुन्छ कि, नत्र ह्या भनेर छोडेर हुन्छ कि प्रायः मान्छेले। अनि हजुर चाहिँ वान अफ देम हो जस्तो लाग्छ कि मलाई चाहिँ। नत्र यत्तिकै आफै टिम लिड गरेर अथवा आफै इनिसिएट गरेर एलयुमा युनिभर्सिटीमा कल्चरल प्रोग्राम गर्नु is not a small thing।
अँ, त्यो चाहिँ।
क्याम्ब्रियनमा पपुलेसन त्यति धेरै छ, तर नेपाली प्रोग्राम एकचोटि पनि एउटा पनि भएन अहिलेसम्म। एलयुमा कम्युनिटी सानो छ तर युनिटी छ कि।
या, लाइक हामी चाहिँ ट्राई गरिराखेको छौँ कि स्टिल होइन, कम्युनिटी एकदम जम्मा मैले जिएसएको इलेक्सन गर्दाखेरि नै भनौँ होइन, जम्मा यसो हेर्दाखेरि 35, 35, 40 मात्रै छौँ क्या हामी। अनि त्यतिमा पनि एटलिस्ट एउटा त्यत्रो ठुलो इन्टरनेसनल प्रोग्राममा ए नेपाल पनि छ भनेर चिनाउनु मात्र पनि it's a very big thing होइन, यस्तो इन्टरनेसनल प्लेटफर्ममा जस्तो लाग्छ। अनि
अब त्यति बेला फेरि तपाईँ क्याम्ब्रियनमा भइदियो भए तपाईँ जित्नुहुन्थ्यो फेरि, पपुलेसन त्यस्तो थियो त्यो।
नजितेको होइन, सेकेन्ड आउनु भनेको अभियसली जित्नु नै हो होइन, फर्स्टै आउनुपर्छ भने।
त्यो त छैन, कम्युनिटीले पनि असर पार्छ नि त। तपाईँ फर्स्ट भएको भए अर्कै हुन्थ्यो होला, हो कि होइन भन्नु ठाउँ त्यही त हो नि, त्यो ठाउँ भने त्यही ठाउँ भने।
जस यस्तो हो, लरेन्सियनमा नेपालीहरू छ कि छैन भनेर सायद उनीहरू नै कन्फ्युजनमा छ होला, ए रहेछ भन्ने फिल गराउने त्यति चाहिँ मैले इनिसिएटिभ गरेँ, पछि अब आउनेहरूले चलाउँदै जान्छन्।
त्यो लरेन्सियनमा डिप्लोमा छैन है?
छैन होला।
त्यही भएर पनि अलिकति थोरै स्टुडेन्ट जस्तो लाग्छ मलाई चाहिँ।
ब्याचलर मास्टर्स मात्रै होला।
ब्याचलर्स र मास्टर्स हो।
तर प्रायः आउने मास्टर्सकै लागि हो, किनभने इन कम्पेरिजन अदर युनिभर्सिटीसँग अलिकति एलयुको चाहिँ फीहरू अलिकति अफोर्डेबल नै छ कि हामी इन्टरनेसनलको लागि। त्यो भएर पनि होला अलिकति मास्टर्सको लागि चाहिँ धेरै स्टुडेन्टहरू नै मास्टर्सकै छन् भनौँ।
त्यही।
तर त्यो एज अ स्टुडेन्ट आयो, त्यही कुरा हो, एज अ स्टुडेन्ट आएपछि चाहिँ युनिभर्सिटी पनि एक्सप्लोर गर, पढाइतिर पनि फोकस गर, तर युनिभर्सिटीभित्र के भइराखेको छ भनेर पनि एक्सप्लोर गर्नु चाहिँ पर्छ। एक्सप्लोर चाहिँ त्यता हो बुझ्छु म चाहिँ।
कति धेरै हुँदो रहेछ कि त्यो भित्र होइन।
होइन?
लाइक अब मेरो लागि चाहिँ एउटा प्रिभिलेज भनेको सन्ध्या भइहाल्यो होइन, किन उसले ऊ भएपछि मैले सबै कुरा त्यहाँको भित्र सबै कुरा थाहा पाएँ।
मैले बुझेँ।
अनि जस सन्ध्या चाहिँ मेरो लागि एकदम प्रिभिलेज नै हो क्या क्यानाडाको लागि चाहिँ। अनि हुन त म सडबरी आउनु पनि सन्ध्या is मेन मोटिभ होइन, ऊ नै हो। त्यो एकदम उसँग हुन्छु भनेर नै म त्यो एउटा ऊ भएर नै आएको हो। तर पनि जस म क्यानाडा आएर मैले जुन त्यो हार्सवाला त्यो एउटा जुन त्यो मान्छेले फिल गर्नुपर्छ नि, त्यो चाहिँ मैले फिल गर्नु परेन, किनभने सन्ध्या भएर नै हो।
हजुर।
अनि युनिभर्सिटीको पनि कतिवटा कुरा रहेछ, अनि जस उसकै थ्रुबाट म सबैसँग जोडिन पाएँ नि त। अनि आफूले नि सिक्दैछु, बुझ्दैछु, यहाँ यस्तो हुन्छ नि, उसले गाइड गरिरहेछ, उसले बुझाउँदैछ, म सिक्दैछु, बुझ्दैछु। अनि त्यो भएपछि जे कति धेरै अपर्च्युनिटी हुँदो रहेछ, त्यो हामीलाई थाहा नै, सायद म पनि नयाँ भएको भए मलाई केही पनि थाहा नै हुन्थेन कि, अनि के हामीलाई केही पनि थाहा नै हुँदैन कि त्यहाँभित्रको जस।
हजुर।
तर एकदमै इम्पोर्टेन्ट चाहिँ साँच्चै युनिभर्सिटीभित्र चाहिँ एक्सप्लोर गर्न चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ।
यो चाहिँ लाइक लरेन्सियन आउनेहरू मात्र होइन, जो जुन पनि कन्ट्री जाँदाखेरि आफ्नो युनिभर्सिटी पढ्नलाई आएको हो, पढाइ पनि छ तर
हो।
हजुर।
पढाइ सँगसँगै कलेजहरू पनि एक्सप्लोर गर चाहिँ भन्छ।
त्यो कलेज एक्सप्लोर गरेर भन्नु खोजेको मतलब चाहिँ काम गर्न पाइन्छ कलेजमा यहाँ है,
हो।
एक्ज्याक्टली।
अनि यहाँ खानेकुरा दिन्छ कलेजले, जब फेयरहरू हुन्छ, बाहिर कतै काम लगाइदिन्छ।
हो। हुन्छ। अनि
किनकि कसरी भने, किन भनेको भन्दाखेरि चाहिँ हाम्रो स्कुलमा के हुन्थ्यो र भनेको पढाउँथ्यो मात्र, अरू केही हुन्थ्यो?
हो, केही हुन्थेन।
हुन्थेन।
खाजा खान अब पिरियडमा सरले पढाइरहेको बेलामा बिस्कुट खायो भने मैले पिटा खाएको छु कि कतिचोटि। यहाँ त आफूले टिम हर्टन्स खाँदै खाजा खाँदै आनन्दले पढ्न त पाइन्छ कमसेकम।
टिम हर्टन्स।
हो।
नेपालमा त एउटा सर्टेन उसमा बसेर
हो।
यस सर
अँ, होइन होइन, केही होइन, मैले त्यस्तो गरेको थिएन।
एउटा सरी रोक्नु होइन, यसरी पढ्छन् क्या यहाँ त सोफामा यसरी राखेर टिचरले
हो।
हो, टक्क परेर।
अगाडि राख्छन् यसरी, ल्यापटप यहाँ हुन्छ, यसरी पढिरहेको हुन्छ नि त।
हो, पढेर आउँछ।
पढ्ने माहौल क्रिएट गर्दै हो नि त उनीहरूले हामीलाई, अनि बल्ल पो पढिन्छ त।
हो।
अनि तिमीले भने जस्तो हामी कलेज स्कुल नेपालमा हुँदाखेरि केही खाँदाखेरि पिँडाइ खान्छौँ होइन, तर त्यो त यता फ्रिली गर्न पाइरहेको छौँ।
हजुर, त्यही त।
अनि नेपालमा हुँदाखेरि म आफै पनि कस्तो थियो भने नेपालमा हो पढ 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 भन्थ्यो, तर म लाइक के भन्ने गड गिफ्टेड भनौँ के भनौँ, पढाइमा ठिकै थिएँ, राम्रै थिएँ, अनि लाइक एक्स्ट्रा एक्टिभिटीमा पनि राम्रै थिएँ क्या म चाहिँ।
हजुर। हजुर हजुर।
अनि म चाहिँ एभ्री टाइम त्यो दुइटालाई मजाले ब्यालेन्सले लान खोज्छु।
ब्यालेन्स।
अनि यता आएर पनि त्यही गर भन्छु कि म चाहिँ, लाइक हुन्छ नि उता चाहिँ एक्स्ट्रा एक्टिभिटिजमा लाग्न थाल्यो भने चाहिँ के भन्छ नि टिचरले, पढाइ खोइ त तेरो भन्छ होइन, यता त त्यस्तो खोज्दैन नि त। अनि आफूलाई जे लाग्छ मजाले गर्दै जाऊ भन्छु कि म चाहिँ।
त्यही। अनि अझ अब ठ्याक्क प्रिसाइजली भएर भनिदिनु पर्दाखेरि चाहिँ हामीलाई 60% 50% भए पुग्छ क्या हामीलाई होइन।
हो।
त्यस्तो पढाइ पढ्छु भनेर प्रेसर लिएर, नेपालको प्रेसर लिएर पढ्न पनि पर्दैन,
पढ्नु पनि पर्दैन।
पर्दैन।
किनकि हामीले प्रेसर लिएर पढेर पनि यहाँको पढाइ गाह्रो लागेको क्या हामीलाई।
हो।
इजिली राम्रो फ्रिली सर्फेसली हेरेर पढ्ने हो भने चाहिँ that is गाह्रो होइन 60% ल्याउनलाई चाहिँ।
हो, एकदम सजिलो।
हामीले बर्डन लिएर फिल गरेर मात्र हो कि त्यो कुरा चाहिँ। एउटा कुरा भन्दा थियो अर्को कुरा सम्झेँ कि, तर कस्तो तपाईँहरूको कति हो पासिङ मार्क्स?
त्यही ग्रेड 5.5, 5.5।
50-60 नै हुन्छ होइन? हाम्रोबाट निस्किने भनेको त 35-40को हो नि त, नेपालको एजुकेसन सिस्टमबाट निस्किने भनेको त हो 45, 35-40को पर्सेन्टेजबाट निस्केको ह्युमन रिसोर्स र 60%बाट निस्केको ह्युमन रिसोर्सको ग्याप हेर्नु न। वेस्टर्न कन्ट्रिज किन यहाँ छ, नेपाली कन्ट्री किन यहाँ छ भन्नेको
यहाँ छ।
हो।
ठ्याक्क त्यो हिट भयो क्या मलाई दिमागमा। अनि
अनि जस्तै म सुरुमा आउँदाखेरि हाम्रो त त्यो नेपालबाट निस्केपछि के हुन्छ, त्यही पढ्ने पढ्ने, लङ क्वेसन एन्सरमा के लेख्ने, 10 पेज लेख्ने होइन, त्यस्तै थियो कि म यति पढेको थिएँ पढेको थिएँ।
हजुर हजुर।
लाइक सुरुमा त म कोही पनि थिएन, म एक्लै नै नेपाली थिएँ, नेपाली अनि लाइक हुन्छ इन्टरनेसनल स्टुडेन्ट म एक्लै थिएँ कि, जम्मा 5जना स्टुडेन्ट थियो, म एक्लै थिएँ।
हजुर हजुर।
कसरी पढ्ने के गर्ने केही थाहा थिएन। असाइनमेन्टमा चाहिँ लिटरली म फेल नै भएको थिएँ कि सुरुमा होइन। अनि फाइनलमा चाहिँ लाइक प्रोफेसरसँग कुरा गर्दै सबै गाइड गऱ्यो, भरे त त्यो 10 मार्क्सको हुन्छ नि लङ क्वेसन एन्सरमा के गर्नु पर्छ त्यो एक्सप्लेनेसनै चाहिँदैन, चारवटा पोइन्ट लेख्दैछु सक्यो, 10मा 10 आउँदो रहेछ कि।
ओ त्यही
त्यो कुरा चाहिँ हाम्रो ल्याकिङ हुने रहेछ।
मलाई पनि भएको छ यो चाहिँ ठ्याक्कै। पहिलाको कोर्समा हाम्रो त त्यही धेरै लेख्यो भने मार्क्स आउने भन्ने, खै त्यही के हेर्नु न कति सबै कुरामा ल्याकिङ छ क्या हाम्रो।
हो,
धेरै लेख्यो भने मार्क्स आउँथ्यो भनेर हामी आफैले 2 पेज लेखेर 10मा 8-9 पोइन्ट मार्क्स ल्याउँथ्यो नि त।
पढेर
अनि यहाँ त त्यही लागु गरेको त्यो टिचरले पढ्दै नपढिकन मार्क्सै हालिदिँदो रहेछ।
बुझ्दै पुग्यो।
मलाई पनि भएको छ क्या त्यो, म त फेल नै भएको छु सब्जेक्टमा एउटा। किन भनेको भन्दाखेरि चाहिँ तैँले के लेखा हो यो, हामीले सोधेको त फ्याट्ट फ्याट्ट लेख्ने कुरा हो त। ठ्याक्क भन्नुपर्दाखेरि चाहिँ घोकेर पढ्नु पर्दो रहेछ यहाँ, हामी बुझेर पढ्ने बानी छ कि, हामी नभनौँ मेरो चाहिँ बुझेर पढ्ने बानी छ कि।
बुझ्यो।
अनि when you try to go that way, त्यो अरूलाई बुझाउँदा पनि you go in डिटेलमा, किनकि आफूले त्यसरी बुझायो नि त।
हो।
आफूले जसरी बुझ्यो उसले सजिलो पारामा बुझ्नु पनि सक्छ, थाहा छैन नि त मलाई। मैले चाहिँ त्यसरी नै बुझाउनु खोज्दो रहेछु कि। अनि ठ्याक्क तपाईँले भनेको कुरा भने प्रोफेसरले मलाई ठ्याक ठ्याक पोइन्ट, तँलाई point point power point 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 पढाएको छैन हामीले, त्यसरी लेख्न, यत्रो के लेखेको टाइम टाइममा चाहिँ।
एक्सप्लेनेसन।
अँ।
त्यति लेखेपछि यो मान्छेले बुझेको छ भनेर चाहिँ बुझ्छ क्या उनीहरूले, होइन? अनि त्यही भएर त्यस्तो सबै म पढ्नु त पर्छ, तर हाम्रो जसरी नेपालमा पढिन्थ्यो नि सबै पुरा उ गरेर, त्यस्तो चाहिँ पढ्दैन।
नेपालमा मार्क्समा फोकस छौँ नि त हामी।
मार्क्समा फोकस।
प्र्याक्टिकल, यो मान्छे फिल्डमा गएर सक्छ कि सक्दैन भन्ने मात्रै हेर्छ यिनीहरू, रेस्ट हामीमा छोडिदिने हो यिनीहरू। नेपालमा त उनीहरूले हामीलाई काम लगाइदिने जस्तो न लगाइदिन्छन् न केही गर्छन्, त्यत्तिकै प्रेसर बिल्डअप गरे। अनि अब अलिकति हाम्रो गार्जेनको पनि गल्ती छ त्यसमा छन चाहिँ, गल्ती पनि नभनौँ, उहाँहरूको पनि
आफू उहाँहरूको यस्तो हो कि आफूले पढ्न पाएन, मेरो छोराछोरीले चाहिँ पढोस् भन्ने हो कि, त्यही भएर हो। त्यही हो, त्यस्तो धेरै पढाइ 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 चाहिँ लाग्नुपर्छ जस्तो लाग्दैन। अहिले पनि लाइक नेपालमा म त्यस्तै भन्छु, जति लाइक हाम्रो प्यारेन्ट्सहरूले पढ्नुपर्छ भन्नुहुन्छ होइन, अहिलेको नेपालको सिनेरियो एकदम डिफ्रेन्ट छ क्या। कतिजना भनौँ न एसएलसी नै पास नगरेकोहरू कहाँ छन् मान्छेहरू होइन। त्यही भएर त्यो अहिले त चेन्ज हुँदैछ, तर चेन्ज हुनु जरुरी पनि छ।
यस्तो छ अहिले पढ्न लाइक मलाई पनि सोच्थेँ कि मैले कहिलेकाहीँ चाहिँ नपढिकन पनि मान्छे धेरै माथि पुग्नु भएको छ।
सरी।
पढेर माथि पुगेको चाहिँ एउटा डिग्निटी हुँदो रहेछ, लेभल अफ रेस्पेक्ट हुँदो रहेछ। त्यही त हो नि, समाजमै आउँदो रहेछ कि सबै कुराहरू।
समाज हो यहाँ।
Back to the
society.
Society. अनि मै नेपालमा मै भएको भए मैले अघि नै भने त म 26 एपिसोडसम्म यो अहिले जे गरिरहेको छु त्यो नेपालमा भनेर गरेर हुने थियो होला कि, त्यति भन्नु खोजेको कि मैले चाहिँ।
लाइक म चाहिँ यसमा एउटा कुरा जोडेँ, जस्तै कस्तो भने सोसाइटी हो भन्दा फ्यामिली हो भन्दा पनि यस्तो हो, काहीँ हदसम्म चाहिँ हाम्रो नेपालको कल्चरमा चाहिँ कस्तो छ भने एकअर्कामा अलि धेरै इन्टरफियर गर्ने, के गरिरहेछ कसो गरिरहेछ भनेर एकअर्काको लाइफमा चाहिँ अलि धेरै चासो दिने होइन, अब अलिकति होइन यस्तो गर्न हुँदैन यस्तो गर्न पर्छ भनेर अलि रोकटोक टाइपको त्यस्तोहरू कुराहरू हुन्छ होइन। सबैले त्यो फेस गर्ने, सबैको लाइफमा त्यो भइरहेको हुन्छ। अब कोही कहिले सोसाइटीबाट होला, कहिले फ्यामिलीबाट होला, कहिले अर्कोबाट होला, त्यो भइरहेको हुन्छ नेपालको उसमा चाहिँ। अनि तर बाहिर चाहिँ कसैलाई कसैको मतलबै छैन, तिमी जे गर, जहाँ जाऊ, जे गर, जे खाऊ, जे लाऊ, जसो गर, कसैलाई कसैको मतलब छैन कि जे कसैलाई पनि कसैको वास्तै छैन नि त। लाइक अब समहाउ त्यो उसमा बस्दा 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 अब यहाँ चाहिँ त्यो खोज्न पनि आएको हुनसक्छ समहाउ कतिजना चाहिँ। लाइक म एउटा हजुर म एउटा कुरा जोडेँ है अझै, त्यो हाम्रो घरमा एउटा थियो साथी होइन समथिङ, अब ऊ चाहिँ एउटा कन्ट्रीबाट थियो, हामी नेपालबाट चाहिँ होइन, अर्को डिफ्रेन्ट कन्ट्रीबाट थियो।
तपाईँले भनेको कुरा I relate to it.
मैले सबै त्यो ओपन अप गरिनँ। लाइक ऊ पनि सिङ्गल चाइल्ड रहेछ, अनि हामीले उसलाई क्वेसन गऱ्यौँ त एउटै सिङ्गल चाइल्ड रहेछस् अनि किन लाइक अब यसरी अनि यहाँ क्यानाडा आएको त भनेर यसो क्वेसन गर्दाखेरि चाहिँ फर फ्रिडम भनेर भन्यो क्या उसले।
हजुर।
अनि लाइक अब त्यही समहाउ अब त्यस अब कतिवटा देशमा चाहिँ अब हुन्छ नि त धेरै इन्टरफेयर हुन्छ कि आफ्नो त्यो कतिजनालाई त्यो आफ्नो पर्सनल लाइफमा भएको त्यो इन्टरफेरेन्स मन पर्दैन। अनि त्यही भएर त्यो फ्रिडमको लागि पनि मान्छे अब अलिकति बाहिर आफू छुट्टै हिँड्न खोज्न सक्ने हुनसक्छ।
That's what Gen Z call भन्नु पर्ने। That's what Gen Z child call.
त्यही
अनि त्यो नि हुनसक्छ समहाउ।
हुनसक्छ हो।
अब लाइक सिङ्गल चाइल्डकै कुरा गर्ने र फ्रिडमकै कुरा गर्ने हो भने चाहिँ अब लाइक जति नै ऊ भने पनि हामीलाई मम्मी बाबाले पुलपुलाएरै पाले हो कि, जस्तै अब प्याम्पर गरेर पाल्नुभयो कि, जस्तै झगडा गरेर नाइट आउट जानु पर्थ्यो कि म, नत्र राति 12 होस् 1 बजे होस् 2 बजे होस् म राति घर आइपुग्नै पर्थ्यो कि।
ओ मैले भने प्याम्पर गरेरै पाले हो नि त। हो।
रिसाएर जान्थेँ, रिसाएर गएको दिन मलाई केही न केही एक्सिडेन्ट हुन्थ्यो, एक्सिडेन्ट भन्नु केही न केही नराम्रो बिरामी पर्थेँ, कहीँ न कहीँ लड्थेँ, केही न केही त हुन्थ्यो कि।
हो, नराम्रो।
अनि तर अहिले चाहिँ अब हेर्नु न त्यति कहाँ हुनुहुन्छ थाहा नै छैन कि, के भइरहेको केही पनि थाहा छैन, एन्ड that's life. अनि त्यही हो, how you take it भन्ने कुरा हो कि सधैँ।
लाइक अब मेरो कुरा गर्नु पर्दाखेरि सेम हो, हामी झन् केटीहरूले कति फेस गर्नुपर्छ होइन।
त्यही।
अनि म त तिमीलाई थाहा पाइहाल्यो म कति एक्सप्लोर गर्नुपर्ने मान्छे हो होइन, कति एक्सप्लोर गर्न पाइनँ नेपालमा, अलिअलि गरेँ पनि गर्न पनि पाइनँ।
हजुर हजुर।
यता अब कामबाट छुट्टी हुन्छ 11 बजे, कहिलेकाहीँ अब साथीहरूले जाऊँ भने गइराखेको हुन्छु, तर त्योलाई हुन्छ नि अब म केटी भएर त्यसरी गएँ भनेर त्यो सोचेको होइन कि त्यो फ्रिडम चाहिँ छ होइन, त्यो आफूले कसरी लिन्छौ कसरी जान्छौ भन्ने कुरा पनि हुन्छ।
हजुर। छ हजुर हजुर।
अनि सम how yes like त्यो फ्रिडमको लागि पनि चाहिँ हो जस्तो पनि लाग्छ।
बाउन्ड्री हुनुपर्छ फेरि।
बाउन्ड्री त अभियसली हरेक कुरामा।
तर मैले एउटा कुरा भन्छु है, मैले चाहिँ त्यो पहिल्यैबाट के, किनभने मेरो चाहिँ मैले भने नि, मेरो घरमा चाहिँ एकदमै फ्रिडम के। मेरो ड्याडी ममलाई म काठमाडौँ होस्टेल बसेर पढ्दा नि म एक राउन्ड नेपाल डुलेर आए पनि मेरो ड्याडी ममलाई थाहै हुँदैन कि। लाइक भन्नाले के छ छोरी, कस्तो पढ्दैछौ, पैसा चाहिएछ अथवा समथिङ होइन, के छ कसो छ, के खायौ, त्यति हो कि। नभए कोसँग छौ, कहाँ छौ, कति बेला आउने, कति बेला जाने, कहाँ जान लागेको, के गर्, त्यो 5-5 मिनटमा त्यो ऊ एकदम त्यो सबै डिटेल दिनुपर्ने, डिटेल खोज्ने त्यो केही पनि थिएन कि। मेरो ड्याडी ममलाई मतलबै थिएन। मेरो छोरी जहिले पनि राइट ट्र्याकमा छ भने त्यति एउटा त्यो ट्रस्ट थियो कि। त्यो ट्रस्ट भएपछि पनि के हुँदो रहेछ भने मेरो ड्याडी ममले मलाई यति धेरै फ्रिडम छोडिदिनु भएको छ, यति धेरै विश्वास गर्नुभएको छ, मैले त्यो विश्वास चाहिँ मैले ब्रेक गर्न हुँदैन है भनेर त्यो जहिले पनि आफू एउटा बाउन्ड्रीभित्र बसिँदो रहेछ कि। एउटा त्यो जुन बिग्रिने हाम्रो उमेर हुन्छ नि, अब अहिले त अलिकति हामी त्योबाट माथि आइसक्यो होइन, तर जुन एउटा त्यो बिग्रिने बेला थियो, अल्लारे टाइम थियो होइन, अब त्यो साथीहरू सर्कल त्यही अनुसारको बनाउने बेला थियो, त्यति बेला चाहिँ ठ्याक्क आफू चाहिँ आफ्नो ट्र्याकमा चाहिँ बसिँदो रहेछ कि।
हो, अनि यो कुरालाई चाहिँ उसले जस्तै अब कुरा बिर्सेँ क्या मैले, लाइक उसले जसरी भन्यो नि फ्रिडम लिने टाइम टाइम थियो होइन, यता आउनेहरू पनि त्यो +2 सकाएर आउँछन्, यता मजाले फ्रिडम पाउँछ, तर त्यो बाउन्ड्री आफूले चाहिँ बुझ्नुपर्छ।
त्यो हो कि।
यो कुरा रिलेट गर्न मैले भन्न जाने थिइनँ रहेछ कि भर्खर तपाईँले भनेपछि ठ्याक्क वर्ड पक्रेँ मैले। कसरी त्यो विदेश न +2 सक्ने बित्तिकै विदेश नआउनु भन्नेको रिजन चाहिँ जुन फ्रिडम छ नि त्यो ह्यान्डल गर्न सक्ने नै क्षमता हुँदैन क्या हामीमा।
हुँदैन हो।
अनि sometimes we go out of the track कि त त्यत्तिको रेस्पोन्सिबल फिल हुनु पऱ्यो आफूमा, तर कहिलेकाहीँ चाहिँ त्यो फ्रिडमले चाहिँ कहिलेकाहीँ चाहिँ गाह्रो पर्छ कि।
Track.
त्यही भएर जहिले पनि प्यारेन्ट्सले एउटा आफ्नो छोराछोरीमाथि चाहिँ विश्वास छ है भनेर उनीहरूलाई फिल चाहिँ गराउनुपर्छ कि।
हजुर हजुर।
त्यो भएपछि हामीलाई पनि एटलिस्ट मेरो प्यारेन्ट्सले मलाई विश्वास गर्नुभएको छ भने त्यो चाहिँ ब्रेकडाउन गर्नु हुँदैन है भन्ने काहीँ न काहीँ आफूले त्यो भएपछि आफू लिमिटमा बसिन्छ कि।
अनि यहाँ हामीले आएर अहिले जसरी हामीले पहिला भन्छ लाइफ is beautiful भनेर, तर यहाँ आएर एक्ज्याक्टली हो भनेर थाहा पाएँ नि, त्यो पनि एउटा हामीले फ्रिडमको हिसाबले नै हो कि यहाँ आफूले जे मन लाग्छ त्यो गर्न पाइरहेछौँ होइन, आफू को हो भनेर आफूलाई चिन्न सकिरहेछौँ।
हजुर हजुर।
त्यो नेपालमा प्र्याक्टिकल नै छैन कि, किनकि जस्तै हामीले सोसाइटीको कुरा गऱ्यौँ नि, सोसाइटीले नै प्र्याक्टिकल बनाउन दिँदैन कि। म केटी भएर पनि I'm so socialise, मेरो प्यारेन्ट्स एकदमै लाइक हुन्छ नि जात्राहरू यताउति सबैमा जान दिनुहुन्थ्यो, लेट नाइट पनि ओके हुनुहुन्थ्यो, तर सोसाइटीको कुराले अलिकति बर्डन मेरो प्यारेन्ट्समा पनि थियो कि होइन, पठाउनुहुन्थ्यो, तर अलिकति क्वेसन पनि गर्नुहुन्थ्यो, हिचकिचाहट चाहिँ थियो।
हजुर। हिचकिचाहट चाहिँ।
हामी तिनजना छोरी मात्रै हौँ, एकदम मजाले स्टिल मेरो यङ हुन्छ नि बहिनी छ, ऊ पनि मजाले जात्राहरू जाने एभ्रिथिङ हुन्छ नि सबैमा हामी इन्भल्भ चाहिँ भइराखेको छौँ कि होइन।
हजुर हजुर। त्यही।
तर सोसाइटीले अलिकति क्वेसन चाहिँ गर्छ, नगर्ने चाहिँ होइन, तर त्यही हो, सोसाइटीले त्यति नगरिदिएको भए चाहिँ हामीले त्यहीँ पनि लाइफ is beautiful भनेर चाहिँ त्यहाँ पनि बुझ्न सक्छौँ कि।
त्यो कुरालाई पनि कस्तो डिप्लोमेटिकली हेर्छु कि मैले चाहिँ त्यही कुराले पुस पनि गरायो हामीलाई कहीँ न कहीँ, अनि कहीँ न कहीँ गएर त्यही कुराले पनि स्टक गराउँछ कि।
हो,
जस्तै अब म आफैलाई कनेक्ट गर्छु प्रायः कुराहरू, त्यो बिएफएस पढ्ने बेलामा अब मम्मीले फिडब्याक जोबाट दिनुभयो उहाँहरूले त पढा नि त तेरो छोरालाई भने भए त म नेपालमै के गरेर आउँथ्यो होला नि त।
हो।
अहिले जे छ यो जुन लाइफ पाकोपन म्याचुरिटी जुन छ यो हुँदैन थियो होला, तर त्यति लाइफ छुट्टै हुन्छ होला हुन चाहिँ। कस्तो बुझ्नुभयो मैले भन्न खोजेको?
बुझिसकेँ। अँ, अनि हो, अनि हाम्रो नेपाली सोसाइटीमा चाहिँ के छ भने अरूसँग बुझ्ने के के गर्दा हुन्छ, आफ्नो छोराछोरी हो नि त, आफ्नो लाइफ यो चाहिँ बुझ्दैन कि आफ्नो लाइफ हो, आफ्नो घर परिवार हो, आफ्नो फ्यामिलीभित्र बसेर डिसिजन लिँदा पनि त बेटर हुन्छ।
लाइक प्रेडिक्ट गर्न नसकिँदो रहेछ कि के हुन्छ भनेर चाहिँ। हजुर हजुर।
अहिले हामी कस्तो छौँ यहाँ, आफ्नो डिसिजन आफैले लिइरहेछौँ। अब तिमी यहाँ यो जुन कोर्समा आयो त्यो छोडेर फिल्मिङ जाउँ भनौँ त रोकटोक हुन्न कि, you can go होइन, त्यो चाहिँ उता थिएन भनौँ न।
थिएन। त्यही।
त्यही हो, मेन भनेको चाहिँ चाहे प्यारेन्ट्सले छोराछोरीलाई होस्, चाहे छोराछोरीले प्यारेन्ट्सलाई होस्, चाहे एकअर्का पार्टनर बिच होस्, जहाँ पनि के भने एकदम धेरै विश्वास हुनुपर्छ कि। जब तपाईँले आफूले विश्वास धेरै गर्नुभएको छ भने उसले त्यो विश्वासले गर्दा पनि उसले तपाईँप्रति जस एउटा त्यो लिमिटमा बसेर त्यही अनुसारको गिभ ब्याक गर्न सक्छ।
हजुर हजुर। त्यही। अब हामी सिरियस मोड दिउँ होइन, अनि ब्याक टु the अब हामी तपाईँहरूको ब्याचलरको जर्नीको कहानी सुरु सुनौँ न। बायोटेकको थियो अघि भनेको होला।
ए, मेरो बायोटेकको जर्नीवाला यो चाहिँ अलिकति कन्ट्रोभर्सियल पनि ऊ पनि होला होइन।
ठिकै त्यही भएर।
म चाहिँ पहिलादेखि नै कस्तो मान्छे छु भने मलाई ट्रेन्ड एकदमै फलो गर्न मन लाग्दैन। एकदम पिक लिएर भन्नुपर्दाखेरि चाहिँ नेपालमा जस्टिन बिबरवाला ट्रेन्ड थियो नि, अनि म चाहिँ पुरा एगेन्स्ट कि मलाई जस्टिन बिबर मनै पर्दैन टाइपको, त्यस्तो मेरो माइन्ड सेट नै त्यस्तो थियो कि होइन।
हजुर हजुर।
अनि मैले नाइन क्लासतिर, म नाइन क्लासतिर हुँदाखेरि भनौँ, हाम्रोमा के थियो, अब बच्चा बेलामा अभियसली I'm doctor भन्ने हुन्थ्यो होइन, तर मलाई I'm doctor मेरो कहिले पनि मुखबाट आएन कि I want to be a scientist हो कि मेरो चाहिँ होइन।
हजुर
अनि नाइन क्लासमा आइसकेपछि चाहिँ सबैले पढ्नुपर्छ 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 भनेर जुन पुस गर्छ नि, अनि म चाहिँ ठ्याक्क ब्याकआउट भइदिन्छु कि मलाई पढाइ मात्रै होइन, मलाई एक्स्ट्रा एक्टिभिटी पनि चाहिन्छ भन्ने खालको।
हजुर
अनि त्यसले गर्दाखेरि त्यतिखेर चाहिँ नर्सिङवाला ट्रेन्ड थियो।
हजुर
एभ्री वान वाज त्यही के लाइक अब एसएलसी पछि के गर्ने होला, नर्सिङ पढ्नुपर्छ भन्ने खालको। मेरो माइन्डमा चाहिँ के थियो होइन, I want to do something different होइन। मलाई चाहिँ फार्मास्युटिकलतिर जानु मन थियो, लाइक my family knows कि हु I am भनेर होइन। अनि मेरो दाइ चाहिँ ठ्याक्क फार्मेसी नै पढ्दै हुनुहुन्थ्यो। उहाँले चाहिँ के भन्नुभयो भने लाइक फार्मेसी भनेको पर्टिकुलर एउटा ऊ छ होइन, तर बायोटेकले चाहिँ के हुन्छ, ड्रग्स डिजाइनिङ होइन। लाइक एकदम राम्रोसँग एक्सप्लेन गर्नुभएको थियो। म यहाँ एक्सप्लेन गर्दा सायद धेरै कुरा एक्सप्लेन गरेको छु होला। लाइक हुन्छ नि, हामीले ड्रग्स बनाएपछि अप्रुभ भएपछि बल्ल फार्मेसीले बनाउने, त्यो ड्रग्स बल्ल डक्टरले दिने भन्छ। ओ वाउ, सो बिग होइन, मलाई त्यही बन्नु छ भन्ने भयो। अनि म सायद +2 पछि नै विदेश जाने भनेर पनि सोचेको थिएँ, किनकि लाइक बायोटेक is like एकदमै राम्रो कोर्सहरू छ, नेपालको त्यो एजुकेसनले म्याच गर्छ कि गर्दैन भन्ने चाहिँ क्वेसन थियो होइन।
हजुर
अनि त्यतिखेर त्यही ट्रेन्ड थियो, +2 सक्ने विदेश जाने होइन, म विदेश जाँदिनँ, म यहीँ बस्छु भन्ने भयो। अनि मैले नेपालमा त्यसरी बायोटेक चाहिँ पढेँ होइन। अलिअलि चाहिँ भएको थियो बिचमा, मैले लाइक क्रेडिट ट्रान्सफर पनि गर्ने प्लान गरेको थिएँ कि त्यो कोर्स कस्तो छ, पढाइ कस्तो छ भइरहेको थियो एक हिसाबले, किनकि म छिर्दाखेरि बायोटेक भनेर छिरेको होइन नि त, ड्रग्स डिजाइनिङ भनेर छिरेको थिएँ नि त।
हजुर हजुर
अनि कोर्समा त कहीँ पनि भेट्दिनँ, माइक्रोबायोलोजी, मोलिकुलर, सायद त्यो बेस होला होइन, मैले बुझ्न सकिनँ, एक्सपेक्टेसन मिट भएको छैन।
बेस हजुर
अनि म क्रेडिट ट्रान्सफर गरेर युएस जाने प्लान थियो, एभ्रिथिङ सबै कुरा बुझिसकेको थिएँ होइन। अनि स्लोली अब ओके ठिकै छ, म जे भने विदेश जानु छैन, म ब्याचलर चाहिँ यहीँ सकाउँछु अनि त्यसपछि चाहिँ सोचौँला भन्ने थियो। तर लक्किली एभ्रिथिङ लाइक भइराखेको छ होइन, स्ट्रगल गर्दै गएपछि लाइफ बुझ्दै गएपछि हुन्छ भन्ने हिसाबले लक्किली फाइनल इयरमा चाहिँ हाम्रो थेसिस गर्नुपर्छ। कहाँबाट प्रोफेसर भेटेँ राम्रै, डक्टर प्रमोद अर्याल, एकदमै थ्याङ्कफुल छौँ होइन।
हजुर
उहाँसँग चाहिँ हामीले रिपर्पोजिङ अफ ड्रग्स चाहिँ गऱ्यौँ कि, अनि त्यसरी नै भयो बायोटेक चाहिँ मेरो बायोटेक पढ्नु मेन रिजन चाहिँ भनौँ।
ओके। बायोटेक बायोटेक पढ्ने भने चाहिँ इनोभेट गर्ने हो केही कुराहरू सिम्पल भाषामा भन्दाखेरि कि के हो?
सिम्पल भाषामा भन्नु
कि लाइक अब drug.
It doesn't like consist only in like ड्रग्समा मात्र हुँदैन, एभ्री कुरामा लाइक हाम्रो चाहिँ plant related new plant generate गर्ने भनौँ होइन।
okay हजुर
अनि जस्तै अब बायो फर्टिलाइजर क्रिएट गर्ने भनौँ, अब जस्तै ह्युमन ड्रग्स नै भनौँ, पेट जेमा पनि एकदम मल्टिडिसिप्लिनरी, जुन जुन बाटो चुज गर्दा नि हुन्छ कि रिसर्च भनौँ।
हजुरले त्यही फिल्ड हो हजुरको पनि?
अँ, हामी
सेम हो।
हजुरले चाहिँ कसरी जोइन गर्नुभयो बायोटेक चाहिँ?
ब्याचलर सेम फिल्ड हो। मेरो नै फेरि स्टोरी आफ्नै छ। लाइक म चाहिँ एकदमै एग्रिकल्चर पढ्न एकदम इन्ट्रेस्ट भएको मान्छे।
हजुर
अनि त्यसपछि एग्रिकल्चरमा अब लिमिटेड कलेज छ नेपालमा होइन।
म एग्रिकल्चर म म
अँ, अनि मलाई लाइक अब इन्ट्रान्स दिएँ, नाम निस्केन, अब पढ्नु त पऱ्यो।
एग्रिकल्चरको कहाँ दिनुभयो?
हजुर अँ, दिएँ रामपुर उता एएफयु दिएँ, अनि पछि उता टियुको पनि दिएँ, सबै ठाउँमा दिएँ।
मैले सबै ठाउँमा दिएँ।
अनि लाइक अब भएन। अनि त्यसपछि अब केही त अनि गर्नु पऱ्यो भनेर अनि त्यसपछि ठ्याक्क अनि यता त्यो बायोटेकको लागि चाहिँ सायद मैले इन्ट्रान्स दिएको थिएँ कि के भएको थियो लाइक, अनि त्यस्तै कल आयो। अनि यस्तो बुझ्न गएको, त्यहाँको चेयरम्यान सरले चाहिँ यति मजाले काउन्सिलिङ गर्नुभयो होइन, एकदमै के त्यो मान्छे नै त्यो भोलि नै पुरा एकदम खतरा मान्छे बन्छु म भन्ने चाहिँ मलाई त्यो भयो होइन।
उम्,
लाइक सुन्दाखेरि चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्यो।
हजुर हजुर
अनि ल ठिक छ, अब त्यस राम्रो रहेछ क्यारे, अब यही पढ्छु भन्ने सोचेँ। अनि त्यही पढ्दै गएपछि अनि अब त्यही हो, हामी चाहिँ थेसिसमा सन्ध्याले भने जस्तो हामी एउटै ग्रुप थियौँ। हामी चाहिँ त्यो पहिल्यैदेखि नै त्यो धेरै प्रोजेक्टहरूमा सँगै एसोसिएट भइरहेको थियौँ। अनि ल थेसिस नै सँगै गरौँ भन्ने भयो। अनि थेसिस चाहिँ हाम्रो चारजनाको ग्रुप प्रोजेक्ट हुन्थ्यो।
उम्,
अनि लाइक एउटा सेम चाहिँ फुल्ली हामीले थेसिस पनि कस्तो भने अब डिफ्रेन्ट टाइपको हुन्छ नि त, लाइक अब पहिले अलरेडी गरिसकेको रिसर्चहरू अथवा डेटा कलेक्सनहरू गरेर गर्ने हुन्छ एउटा पाटो। हाम्रो चाहिँ प्योरली नयाँ रिजल्ट चाहिँ आइडेन्टिफाई गर्नुपर्नेवाला रिसर्च हो कि हाम्रो चाहिँ।
उम्,
अनि त्यही भएर तिमी भन्यो बायोटेक्नोलोजी भनेको के हो भन्दा जस्ट एभ्री कुराको रिसर्च, एउटा सेन्ट्रलाइज रिसर्च भनेको कुनै बायोटेकमा आउँछ कि तिमी जे कुराको नि रिसर्च गर्नु पऱ्यो, चाहे केमिकल चाहे जेसुकै होस् होइन, जस्ट एउटा त्यो research, typical biotechnology equal to research हो कि।
उम्,
अनि त्यो भएपछि अनि हामीले जस्तो एउटा राम्रो टपिकमा चाहिँ हामीले एउटा रिसर्च गर्न जस एउटा त अपर्च्युनिटी पायौँ, धेरै कुरा सिक्यौँ, धेरै कुरामा गाली पनि खाएको थियौँ। जस अब जस एउटा राम्रो अपर्च्युनिटी पायौँ। अनि त्यसपछि चाहिँ लाइक अब अनि मलाई चाहिँ एउटा पहिल्यैदेखि के थियो भने ब्याचलर त उता भयो, मास्टर्स चाहिँ हाम्रो फेरि बायोटेकमा चाहिँ एउटा मात्रै टियुमा मात्रै छ कि नेपालमा। अनि लाइक टियुमा नेपालमा छ, अनि त्यो र ब्याचलरमा खासै डिफ्रेन्स छैन, उस्तै उस्तै हो भन्ने सुनिरहेको सिनियरबाट। अनि खासै यहाँ गरेर चाहिँ त्यस्तो रहन्छ क्यारे भन्ने भइरहेको थियो। अनि लाइक कस्तो मलाई पहिला त्यो जेनेटिक अनि मलिकुलरतिर चाहिँ एकदमै ऊ भइरहेको थियो कि मलाई चाहिँ पहिलेदेखि त्यो पढ्दाखेरि नै। अनि त्यसमा मास्टर्स गर्न पाए नि हुन्थ्यो भन्ने आफूलाई त्यो भित्रभित्र लागिरहेको थियो। अनि त्यसपछि मास्टर्स गर्नु चाहिँ बाहिरै जान पाए नि हुन्थ्यो भन्ने भयो। त्यसपछि आफ्टर त्यो ब्याचलर सकेर टियुमा यस्तो अब त्यो खासै ऊ छैन, ब्याचलर र मास्टर्सको फरक छैन भनेपछि बरु बाहिरै जान पाए हुन्थ्यो भन्ने भयो। अनि खै कहाँ कहाँबाट अब त्यो एज अ उमा चाहिँ अब अहिले आएर केमिकल साइन्समा थ्याङ्कफुल्ली मास्टर्सै गर्न आइपुगेँ।
भनेपछि लाइक नेपालमा पढेको कुरा र यहाँ पढेको कुरा लिङ्क त म्याच त भइरहेको छ।
अँ, म्याच मजाले भइरहेछ।
प्रायःको त जस्तै अब साइन्स पढिरहेको, सोसल सर्भिस गरिरहेको छु।
ए।
त्यो म्याच भएन नि त हुन त।
होइन, हामी त टोटल्ली नै म्याच छ।
Very good.
एकदमै म्याच छ।
अनि कुन सेमेस्टर हजुर अहिले?
म सेकेन्ड, म चाहिँ सेकेन्ड इयर हो अहिले।
कुन इयर? हजुर फर्स्ट टाइम?
म फर्स्ट
कति वर्षको हुन्छ यो कोर्स?
2 इयर्स।
नेपालमा मास्टर्स कति वर्षको हुन्छ?
2 वर्ष।
2 वर्ष नै, 2 वर्ष नै हो।
ओके, अनि त्यसपछि के गर्ने? मास्टर्स पढेपछि सके पढेर होइन त जिन्दगीमा के के हो?
पढ्यो भने त पिएचडी पनि छ होइन?
मास्टर्स गरेपछि पनि पिएचडी हुँदैन? मास्टर्स गरेपछि होइन पिएचडी भन्ने, लाइक तपाईँले मास्टर्स गर्नुभयो भने पिएचडी सन्देश उगल हुन्छ होइन?
हुँदैन।
हुँदैन।
पिएचडी छुट्टै गर्नुपर्छ।
मास्टर्स पछि अझ पिएचडी?
पिएचडी नै हुन्छ।
अनि त्यसपछि?
पिएचडी गरेपछि पिएचडी सन्देश आगो होइन, डक्टर सन्देश आगो हुन्छ।
म त मास्टर सक्ने बित्तिकै त्यही डक्टर।
हुँदैन, हुँदैन। तर यस्तो हो, कुनै त्यो फिल्ड अनुसार डिफ्रेन्ट हुन्छ जस्तो लाग्छ। मैले पनि एक्ज्याक्टली सबै कुरा त थाहा छैन होइन, अब यता भन्नु मिल्छ मिल्दैन थाहा छैन, फिल्ड अनुसार डिपेन्ड गर्छ लाग्छ। कुनैको कसै कसैको चाहिँ ब्याचलर्स पछि पनि डक्टर हाल्न मिल्छ, कसै कसैको चाहिँ मास्टर्स पछि पनि हाल्न मिल्छ, तर कुनै कुनैलाई चाहिँ पिएचडी पछि मात्र हाल्न मिल्छ।
त्यो मलाई यस्तो लाग्छ, जस्तै एमबिबिएस र हाम्रो त्यो डेन्टल उहरूतिर छ नि, अनि जस्तै यो सायद भेटनरीको नि मिल्छ जस्तो लाग्छ मलाई होइन।
कुन कुनमा हो चाहिँ थाहा भएन।
जस्तै यस्तो यस्तो त्यो सर्टेन फिल्डहरूको चाहिँ अब जस्तै ब्याचलर पछि पनि डक्टर लेख्न पाइन्छ नाम अगाडि, अनि अरूको चाहिँ सायद पिएचडी नै गर्नुपर्छ नामको अगाडि डक्टरहरू गर्न चाहिँ, एउटा ड्रिम।
कस्तो एमबिबिएस थ्रुबाट डक्टर भइएन भने अर्को थ्रुबाट पनि डक्टर भइन्छ।
भइन्छ।
त्यो
त्यो चाहिँ
हेर्नु न, कस्तो डक्टर भन्ने शब्दले कस्तो क्यारी गरे त्यो।
हो।
सुन्दै कस्तो फिल हुन्छ।
तपाईँले भनेको अघि भन्नुभएको थियो नि, त्यो "What is your aim?"
तर त्यस्तो
भनेर सोध, मलाई याद छ कि, अनि सबैले "I'm doctor, I'm
सुरुमा भन्ने।
मैले बच्चा बेलादेखि "I'm aimless" भन्थेँ कि, मेरो केही पनि थिएन कि, मलाई त पछि गएर यो केही पनि थिएन कि, अनि लाइक
ए। त्यही भएर हाम्रो भाइज म्याच भएको रहेछ, हामी डिफ्रेन्ट रहेछ।
कस्तो लाइक चेन्ज भएन क्या कहिले पनि त्यो, किनकि वान क्लासमा इन्ट्रोडक्सन पनि त्यही हुन्थ्यो, साथीहरू एउटा एक थरी हुन्थ्यो, टु क्लासमा साथीहरू फेरियो, हरेक वर्ष साथीहरू फेरियो, तर एउटा प्याटर्न चाहिँ सबैको त्यही हो कि। अनि त्यो थाहा भएर भनेको कुरा पनि होइन कि, त्यो सुनेर भनेको कुरा हो कि। मम्मी बाबाले "तँ यस्तो हुनुपर्छ है", अँ है, मम्मी बाबाले यस्तो, तर when it's come to ठ्याक्क त्यो 12 सक्ने बेलामा अब त्यो डक्टर बन्ने प्लान कहाँ भत्ताभुङ्ग भइसकेको हुन्छ, लयर बन्ने कहाँ भत्ताभुङ्ग भइसकेको हुन्छ।
हुन्छ हो।
अनि यहाँ चाहिँ राम्रोसँग हुर्काउन सक्यो भने चाहिँ त्यो कुराको चाहिँ बच्चाहरूलाई फ्रिडम चाहिँ हुन्छ कि हुन चाहिँ?
अनि लाइक फ्रिडम भन्ने कुरा अघि जस्तै भनौँ छ, नभएको होइन होइन, तर हरेक कुरा आफूले कसरी लिन्छ भन्ने कुरा हुन्छ होइन। अब जस्तै अब मैले भने नि, म कति कुरामा आफूलाई पछाडि पारेको छु नि त होइन। पछाडि not in case कि म ब्याक भएको कुरा होइन कि अरूहरूभन्दा डिफ्रेन्ट स्ट्यान्ड आउट हुनु मन थियो नि त मलाई। त्यो भनेको म सोसाइटीको अगेन्स्ट जानु हिसाब बराबर त हो नि, किनकि ट्रेन्डमा के थियो, सोसाइटीमा के थियो, नर्सिङ बन्नुपर्छ, डक्टर हुनुपर्छ, तर होइन, मलाई डिफ्रेन्ट हुनुहुन्छ। अनि लाइक मैले जस्तै भने, फ्यामिलीमा हामी तिनजना छोरी हो। फ्यामिली लाइक सोसाइटीले के भन्छ, छोरीहरू लेट नाइट बाहिर बस्नु, तर हामी होइन, we want to explore. हाम्रो नेवारी कल्चरमा जे छ, लाइक लेट नाइट जात्राहरू छ होइन, अनि लाइक भोजहरू छ, we want to be like engage in everything भनेर चाहिँ जान्छौँ। त्यो आफूले जसरी लिन्छौँ त्यो कुरामा हो भन्छु म चाहिँ।
मैले भने जस्तै how we take it.
How we take, exactly. अँ, अनि त्यसमा चाहिँ मजा हुन्छ कि, अनि हरेक कुरामा चाहिँ आफूलाई त्यसमा मोटिभेट हुन्छ कि सुरुदेखि नै मलाई के चाहिन्छ भनेर आफूले डिसिजन लियो नि त। अनि यहाँ आउनु पनि त्यही हो, सोसाइटीले अब तिमीले अघि सुरुमै क्वेसन गर्यो नि त, भिनाजुहरूको साथ why you came भनेर, त्यो कुरामा पनि त्यही हो। हरेक कुरामा त्यस्तो। अनि यता आएँ, यता एक्लै स्ट्रगल गरिरहेको छु, घरबाट भन्छ स्ट्रगल गरिरहेछ, तर होइन, I'm enjoying here everything. तिमीले सुरुमा भन्यो नि त, लाइक कि सिजनल वेदर डिप्रेसन त्यस्तो, I never felt it के।
Depression.
यता आएपछि I'm enjoying every weather. यस्तो लाइक स्नो स्ट्रोम होइन, त्यस्तो स्नो स्ट्रोम, म सेप्टेम्बरमा आएको, 6 महिना काम पाएको थिएन। लाइक ज्यानमा स्नो परेको बेलामा म काम खोज्न जाँदैछु होइन, तर म अलिकति ऊ चाहिँ भएको थियो, तर त्यस्तरी ऊ चाहिँ भएन क्या, लाइक हुन्छ हिट चाहिँ भएन। I was enjoying everything के। म घरबाट एभ्री टाइम निस्किन्छु, मैले अघि पनि भने, मैले ट्रेकिङ जान एकदमै मनपर्छ। I have my like नेपालकै trekking shoes, I everything, I feel like म स्टिल नेपालमा चाहिँ ट्रेक गरिरहेको छु। मैले नेपालमा त्यो स्नोमा ट्रेक जान पाइनँ, यहाँ एभ्री डे ट्रेक गरिरहेको छु होइन। म चाहिँ त्यसरी लिन्छु हरेक कुरालाई। अनि त्यस्तै।
Be positive.
Be positive.
What you have in your life.
त्यस्तो भयो भने चाहिँ अह हो।
तर खोज्ने होइन भन्दैमा नर्मल भएर बस्नु पनि अनि यहाँ प्रायः मान्छे नर्मल बसिरहेको हुन्छन् कि, लाइक काम गर, काम गर, काम गर हो।
बस्नु पनि हुँदैन।
अनि लाइक त्यो आफूले आफूलाई एक्सप्लोर नगरेर पनि टाइम छुट्याउन नसकेको हो।
नसकेको।
अनि यो भने त मैले ठाउँ छ, आफूले आफूलाई एक्सप्लोर गर्नुपर्छ भन्ने कुरा मात्र हो।
त्यही हो, डिफिकल्टिज आउँछ, तर त्यो डिफिकल्टिजलाई चाहिँ कसरी राम्रो बनाउन सकिन्छ त होइन, कसरी चाहिँ लाइक इजी वे बनाउन सकिन्छ भनेर चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ। ला म यस्तो भएँ भनेर चाहिँ कहिले पनि बस्नु हुँदैन कि।
कम्प्लेनिङ गर्नु भएन।
कम्प्लेन त कहिले पनि गर्नुहुन्न, मान्छेको नेचर हो। हामीले पनि कम्प्लेन गर्नु हुँदैन भन्दै गर्दाखेरि पनि कहिलेकाहीँ हुन्छ, that's different thing. तर एक दुई फिफ्टी लाइक 100मा 25% अलिअलि हुनु भनेको that's normal. 50/50 चाहिँ हुनु हुँदैन भन्छु होइन। कन्भर्सेसन बोरिङ हुन थालेछ कि?
कन्भर्सेसन बोरिङ।
लाइक प्रब्लमलाई नै प्रब्लमको रूपमा लिनुभन्दा नि प्रब्लमको सल्युसन चाहिँ फोकस गर्नुपर्छ कि।
किनकि हरेक प्रब्लमको सोल्युसन छ।
हो। त्यो प्रब्लमलाई नै प्रब्लमकै रूपमा उ गर्यो भने त मान्छेले सक्दै सक्दैन त्यसलाई ट्याकल गर्ने।
होइन, मान्छेले हामी जसरी हेर्दैन कि होइन। म तपाईँहरूसँग धेरै कुरा रिलेट गर्छु, हामी एउटै एउटै रहेछौँ। अनि हामी जस्तो मान्छे हाम्रो सुन्नु नि हाम्रो कुराहरू नै सुन्दैनौँ कस्तो।
यस्तो राम्रो कुरा सिकाइरहेको छौँ होइन।
लाइक कस्तो भन्दाखेरि कसरी यो लाइक कस्तो फिलोसफिकल कुरा गर्न लागेको छु। गौतम बुद्ध नि त्यस्तै गौतम बुद्ध भएन होला।
भएन होला।
सुरुमा एकजनाले फलो गरे होला, दुईजनाले फलो गरे होला, अनि बिस्तारै पो गौतम बुद्ध भयो होला जस्तो लाग्छ मलाई नि। हामी पनि त्यो जस्तो लाग्छ कि।
त्यही हो।
अनि कति बेलासम्म दिइराख्न सकिन्छ अनि मोमेन्ट आउँदा पनि छोडिन्छ कि छोडिँदैन, गिभअप गरिन्छ कि गरिँदैन भन्ने कुरा म्याटर गर्दो रहेछ कि।
आफ्नो ज्ञान गुणको
म चाहिँ त्यति कुरा मात्रै खुसी लाग्छ कि I haven't given up.
मलाई पनि त्यही लाग्छ।
अघि हाम्रो कुरा भएको थियो त न्यु कमर्सहरूलाई के के भन्नुभएको थियो अरे हजुरले? कोर्सको कुरा गर्नुभएको थियो नि, हजुरहरूको कोर्स र
ए ओके, यस्तो हो, लाइक त्यही हो, नेपालमा ट्रेन भएको कन्सल्टेन्सीबाट यो कोर्स राम्रो छ भनेर पठाउँछ, तर आफूले एक्सप्लोर चाहिँ गर्नुपर्छ होइन। लाइक मैले एक्सप्लोर गरिनँ त म भन्दिनँ, मलाई तर यता के भन्ने अब थाहा भएन भनौँ होइन। अब सिनेरियो पनि त्यस्तै थियो मेरो। अभियसली सबैले त्यही एभ्री पोडकास्टमा मैले त्यही सुनिरहेको छु, क्यानाडा मेरो फर्स्ट चोइस थिएन, सबैको त्यही हो। लाइक मेरो चाहिँ अस्ट्रेलिया जाने नै प्लान थियो। अनि अस्ट्रेलिया जाने प्लान भए सँगसँगै पनि के भइदियो भने लाइक सिचुएसन एभ्रिथिङ लाइफ जहिले आफूले प्लान गरेको जस्तो हुँदैन होइन। अनि मेरो चाहिँ लाइक ठ्याक्क स्ट्रिक्ट भएको, अस्ट्रेलिया स्ट्रिक्ट भएको टाइममा परेको थियो। अनि त्यहाँ जानु उनै भएन होइन। अनि त्यसपछि मेरो पिटीको डेट पनि अलमोस्ट सकिन आँटेको थियो कि। अनि भनेपछि के छ र भनेपछि त्यही हो, क्यानाडा जानु पऱ्यो होइन। कोर्सहरू हेरेँ अनि यता सुरुसँगै रिलेट गर्छु, यता हामीले एक्सप्लोर गर्न आएको, एक्सपिरियन्स लिन आएको थियो होइन। मलाई चाहिँ थेसिसवालै कोर्स कन्सल्टेन्सीले पनि राम्रै गाइड गरेको हो, थेसिसमै जाऊ भनेको, तर परिस्थिति भएन, सुपरभाइजर खोज्नु पऱ्यो होइन। अलिकति पहिल्यै मिहिनेत गरेको भए चाहिँ हुन्थ्यो होला, तर मेरो क्यानाडा आउने चोइस थिएन। अनि सुपरभाइजर भेटेन, के गर्नु पऱ्यो, कोर्स बेसमा आउनु पऱ्यो होइन। अनि लाइक एभ्री न्यु कमर्सहरू जो पनि लरेन्सियन आउँदैन हुन्छ, केमिकल साइन्समा आउँदैन, अब अरूको त मैले भन्न सकिँदैन किनकि मेरो त्यो फिल्ड पनि होइन। केमिकल साइन्समा आउँदै हुनुहुन्छ भने अलिकति मिहिनेत गरेर सुपरभाइजर खोजेर थेसिस बेसमा चाहिँ आइदियो भने चाहिँ बेटर हुन्छ जस्तो लाग्छ कि। किनकि यो chemical science is all about lab research होइन। अनि कोर्स बेसमा आएर केही फाइदा छैन त भन्दिनँ, तर जति हामीले एक्सप्लोर पाउन सकिन्छ होइन, जति एक्सपिरियन्स गर्न सकिन्छ यहाँको त्यो के भन्छ अब यताको लाइक हरेक कुरा मटेरियल प्र्याक्टिकल थिङ्सहरू, यता त कति धेरै राम्रो ग्याजेट्सहरू भनौँ, अन्त ल्याब पनि कस्तो राम्रोहरू हुन्छ, लाइक इक्विपमेन्टहरू होइन, एडभान्स इक्विपमेन्टहरूलाई चाहिँ त्यो चाहिँ अलिकति एक्सपिरियन्स गर्न चाहिँ पाइँदैन। त्यही भएर चाहिँ सकेसम्म अलि मिहिनेत गरेर हतारले डिसिसन नगरिकन चाहिँ सुपरभाइजर खोजेर ल्याब लाइक थेसिस बेसमा आउँदा चाहिँ बेटर भन्छु म चाहिँ।
त्यो सुपरभाइजर खोजेर अब त्यो त म त्यो फेजमा पुगेकै छैन होला खासमा। के हो त्यो भनेको चाहिँ? नेपालबाटै एउटा प्रोफेसर खोज्ने?
जस्तै अब हामी युएस जाँदाखेरि होइन, युएस जाने साथीहरू एभ्री वानले के गर्छ, पहिला आफ्नो प्रपोजल बनाउँछ होइन, प्रोफेसर खोज्छ, उसको ब्याकग्राउन्ड हिसाब चेक गरेर आफ्नो छुट्टै प्रपोजल बनाउँछ, के गर्छ होइन। अनि त्यो प्रपोजल चाहिँ अब सुपरभाइजरलाई दिने हुन्छ, अनि उसँग त्यो रिलेटेड प्रोजेक्ट छ भने उसलाई लिने, उनीहरूको प्रोजेक्टमा चाहिँ आफूले काम गर्ने हो कि, अथवा आफ्नो आफ्नो छ नयाँ छ, उनीहरूलाई राम्रो लाग्यो भने त्यसलाई पनि त्यसमा पनि उसँग फन्डिङ छ या केही छ भने उसले पनि गाइड गर्ने हुन्छ कि। अब हाम्रो कोर्स बेस भनेको खालि पढ्ने अनि सकाउने हो होइन, अनि ल्याबमा चाहिँ एउटा पर्टिकुलर प्रोजेक्ट गर्ने हुन्छ कि, प्र्याक्टिकल्ली जाने हो।
लाइक कस्तो अब जस्तै कोही अब अप्लाई गर्ने सोचिरहनु भएको छ भने चाहिँ अब मेन भनेको तपाईँको इन्ट्रेस्ट कुन कन्ट्री हो त्यो भन्नाले अब जस्तै कसैलाई एकदम चिसो मनै नपर्ने हुन्छ, त्यो मान्छेलाई सकेसम्म क्यानाडा अभोइड गर्नु भन्छु म चाहिँ होइन। कोही चाहिँ अलिकति हुन्छ नि होइन मलाई कोल्ड वेदर चाहिँ म अलिक धेरै इन्जोय गर्छु अलिकति ऊ भन्दा भन्ने टाइप, त्यस्तो मान्छेलाई ठिक छ होइन। अनि मेन भनेको अर्को भनेको युनिभर्सिटी, जस्तै अब त्यो युनिभर्सिटीको कस्तो छ त फिडब्याकहरू होइन, त्यो युनिभर्सिटीको ब्याकग्राउन्ड कस्तो छ त्यो पनि चेक गर्नु। अनि त्यसपछि बल्ल कोर्सभित्र छिर्नु, कोर्सभित्र पनि आफ्नो सकेसम्म अब जस आफ्नो फिल्ड चाहिँ अलाइन हुनु पऱ्यो कि। जस्तै अब कन्सल्टेन्सीले चाहिँ अब जस्तै तिमीले साइन्स भन्यो सोसल सर्भिस होइन, अब भिजा लागिहाल्यो त काहीँ पनि साइन्स त त्यहाँ आएको छ होला, कति ठाउँमा आएको मलाई थाहा छैन सोसल सर्भिसमा के छ होइन, तर के हो भने त्यस आफ्नो ठ्याक्क कोर्स सिक्वेन्स हुँदै गयो भने आफूलाई नै एउटा इन्ट्रेस्ट लाग्छ नि त। अनि त्यो भयो। अनि लाइक अब हजुरहरू अब जस्तै डिप्लोमा ब्याचलरको लागि त्यो भयो, अब यदि मास्टर्स पिएचडीको लागि गर्दै हुनुहुन्छ भने चाहिँ त्यही अब अघि सन्ध्याले भने जस्तो मेन भनेको प्रोफेसरलाई अप्रोच गर्नु, म चाहिँ यस्तो यस्तो ब्याकग्राउन्ड हो मेरो यहाँ नेपालमा, म चाहिँ यसरी म त्यो कन्ट्रीमा तैँले यस्तो काम गरिरहेको रहेछस् अथवा तेरो यस्तो रहेछ एक्सपर्टिज, मलाई चाहिँ एकदम इन्ट्रेस्ट छ यो फिल्डमा, म चाहिँ यसरी अप्लाई गरेर म आउन चाहन्छु होइन, मलाई चाहिँ तैँले सक्छस् भने चाहिँ मलाई तैँले सुपरभाइजर गरेर तैँले मलाई गाइड गरिदे, म तेरो अन्डरमा चाहिँ म त्यहाँ आउन चाहन्छु भनेर चाहिँ अप्रोच गर्ने। डिफ्रेन्ट डिफ्रेन्ट अब जस्तै आफ्नो इन्ट्रेस्टको, किनभने फेरि ठ्याक्क आफ्नो फिल्ड आफ्नो इन्ट्रेस्ट नै अलाइन हुनु पऱ्यो कि फेरि अब आफूले पढेको छ एउटा सब्जेक्ट, अर्को सब्जेक्टको सुपरभाइजरलाई अप्रोच गरेर त उसले लिँदैन, त्यही भएर आफ्नो सबै सिक्वेन्स मिल्न पऱ्यो होइन। अनि त्यो मिलेर ठ्याक्क उसलाई मेल गर्ने आफ्नो एउटा के हो त आफ्नो त्यो उसले पहिला केही काम गरेको छ कि होइन, जस्तो हामी अब ब्याचलरमा हुँदा पनि केही न केही त गरेको हुन्छौँ नि त। अब म यस्तो यस्तो खालको मान्छे हो, म यसरी इङ्गेज भइरहेको छु, म यसरी गरिरहेको छु, अब म त्यहाँ आएर यस्तो गर्न चाहन्छु, मेरो मेन मोटिभ यस्तो हो, त्यहाँ आएपछि म यस्तो कुराहरू सिक्न खोज्छु, सिक्न चाहन्छु, तँसँग यस्तो यस्तो एक्सपर्टिज रहेछ, त्यही भएर मलाई चाहिँ तैँले सुपरभाइज गरिदे, म आउँछु तेरो अन्डरमा भनेर अप्रोच गर्ने। उनीहरूले रिप्लाई गर्छ रिप्लाई गर्दैन, अब उनीहरूसँग कतिवटा मेल पेन्डिङ हुन्छ, हेर्छ हेर्दैन, त्यही भएर एउटा दुइटामा मात्रै सीमित हुनु त 10 15 20 25 30 कतिजना रिप्लाई नगर्दासम्म गरिराख्ने कन्टिन्युसली होइन, त्यो भनेको एफोर्ट हो। अनि त्यसपछि बल्ल उसले हुन्छ म लेख्छु भनेर उसले इस्यु गरेर गरेपछि अब त्यो ठ्याक्क त्यही युनिभर्सिटीलाई इमेल गरेर मलाई यसरी यसरी मैले सुपरभाइजर पाएँ, म यो कोर्समा आउन चाहन्छु भनेर लेख्ने। अनि त्यसपछि अब यता कलेजले पनि अब लेटर अफ एक्सेप्टेन्सहरू सबै कुराहरू उनीहरूले सबै चेक गरेर उनीहरूले पठाउँछ। अनि बल्ल तपाईँ चाहिँ कन्सल्टेन्सीको उमा चाहिँ जान सक्नुहुन्छ कि लाइक अब फर्दर अब डकुमेन्टेसनहरू भयो, अब त्यो त आइआरसिसीलाई अथवा भनौँ न अब अरू कन्ट्रीको हो भने चाहिँ अब युएसको अब छुट्टै होला होइन, अस्ट्रेलियाको छुट्टै होला, अब जस क्यानाडाको केसमा चाहिँ आइआरसिसी भनौँ होइन, अब त्यहाँ अप्लाई गरेर हाम्रो डकुमेन्टेसन पठाउने ऊ भिजा अप्लाई गर्ने त छुट्टै हुन्छ फेरि होइन। अब त्यो कलेजले गरिदिने त होइन त्यो भिजा अप्लाई त। अनि त्यो पछि फेरि अब त्यसको लागि चाहिँ बल्ल कन्सल्टेन्सीको हेल्प मागेर त्यसरी अप्लाई गरेर आउने गर्न चाहिँ बेटर हुन्छ कि। थेसिस बेसमा चाहिँ त्यसो हो कि कोर्स बेसमा चाहिँ सिधै कन्सल्टेन्सीले अथवा भनौँ न अब उनीहरूले सिधै अब लेटर के अरे एक्सेप्टेन्स लेटर मगाइदिन्छ, अनि त्यो भएपछि हामी सिधै अप्लाई गऱ्यो, सिधै ड्याङडुङ पऱ्यो आयो, यहाँ आएपछि के हो के हो भने जस्तो हुन्छ नि त। हो, त्यही भएर जस अलिकति एफोर्ट चाहिँ मेरो एउटा भाइको साथी पनि आउन खोज्दैछ कि, अनि मैले उसलाई भने थेसिस बेसमै उ गर, यस्तो यस्तो हुन्छ भनेर मैले उसलाई सबै बुझाइदिएको थिएँ कि जस थाहा हुँदैन नि त के हो यो के हो त्यो, केही पनि थाहा हुँदैन।
अनि अब सुपरभाइजर पाउन नि एकदम गाह्रो हुन्छ नेपालमा त, झन् मेसै हुँदैन को हो त्यो मान्छे। अब एटलिस्ट हामी यहाँ चाहिँ पनि यस्तो सुपरभाइजर रहेछ, उस्तो रहेछ भने अलिकति केही न केही सिकियो नि त, थाहा भयो। नेपालमा त केही पनि थाहा नै हुँदैन नि त। त्यो भएपछि अलिकति रिसर्च चाहिँ गर्नु। मेन भनेको चाहिँ आफू आउन लागेको कोर्स, त्यो कोर्समा पढाउने सुपरभाइजर, प्रोफेसरहरू, अनि त्यो जस्तो युनिभर्सिटीमा त्यो कोर्स कसरी पढाइ भइरहेछ, के छ त्यहाँको, अनि लाइक अब त्यो सकेपछि वाट नेक्स्टमा आफ्नो के छ त्यहाँको, त्यो चाहिँ सबै एकचोटि जनरलाइज चाहिँ गर्नु भन्छु।
यतिकै अन्धाधुन्दा विदेश आउने भनेर चाहिँ हुँदैन।
त्यही त गल्ती छ नि अन्धाधुन्दा, किनकि हाम्रो माइन्डमा नै विदेश छिर्ने भन्ने मात्र हुन्छ नि त।
गल्ती त त्यही नै छ।
विदेशमा विदेश कसरी छिर्यो भने अझ हाम्रो राम्रो हुन्छ भन्ने थाहा नै हुँदैन कि, अनि त्यो नचाहिने दुःख भोगिँदो रहेछ कि त्यो भएर चाहिँ।
अनि के हुन्छ नि, थेसिस के अरे रिसर्च बेस्डमा आयो भने चाहिँ अघि सन्ध्याले भनेकै कुरालाई म जोड्छु। लाइक कस्तो हुन्छ नि, जिटिए भन्ने हुन्छ, जेनरल टिचिङ असिस्टेन्ट भन्ने, त्योहरू पाइन्छ। अनि तिम्रो डिफ्रेन्ट स्कलरसिपहरू पछि इन्टरनल स्कलरसिपहरू खुलिरहेको हुन्छ। त्यो स्कलरसिपहरू त्यो थेसिस बेस्डमा आएकोहरूले चाहिँ एकदमै धेरै अपर्च्युनिटी पाइरहेको हुन्छ, त्यो स्कलरसिप पाउने चान्स हुन्छ। अब लाइक त्यो एउटा फी नै कभरअप हुने स्कलरसिप पायो भने त फी तिर्न नपरेको बर्डन पनि त धेरै राम्रो हो नि।
हजुर हजुर, त्यही
धेरै राम्रो हो।
तिमीले एक वर्षको अथवा कति तिर्यौ होइन त, त्यो पछि उस्तैबाट स्कलरसिप पायो भने त्यो रिफन्ड आउने ऊ पनि हुन्छ नि त।
रिफन्ड
अनि पछि तिर्न नपऱ्यो भने पनि it's better नि त, हो कि होइन?
हो,
त्यो पछि त्यो फी तिर्ने बर्डन भएन भने आफूलाई काम गर्ने बर्डन हुँदैन नि त। त्यो जिटिए भनेको त्यही जस्तै कलेजभित्रै एज अ त्यो पनि अब आफ्नो त्यो काम जस्तै हो नि त। त्यहीबाट पनि अब जस्तै तिम्रो फी कभरअप हुन्छ, आफूलाई पैसा आउँछ, अनि त्यो पनि धेरै बेटर हो नि त।
धेरै राम्रो हो त्यही।
हो, त्यस्तो अपर्च्युनिटीहरूबाट चाहिँ ल्याक भइन्छ कोर्स बेस्डमा आयो भने।
हरेक कुराको चाहिँ लाइक बुझेर चाहिँ आउनुपर्छ।
हो, बुझ्नु पऱ्यो। मेन भनेको आफू क्लियर कट हुनु पऱ्यो कि।
अब जस्तै यहाँ लरेन्सियनमा कतिजना आउनुहुन्छ कम्प्युटेसनल साइन्समा होइन, सडबरीमा कम्प्युटेसनल साइन्सको केही छ त?
छैन,
छैन। यता के छ, माइनिङ छ होइन, बरु माइनिङमा मास्टर्समा आएको भए बेटर हुन्थ्यो।
माइनिङ छ।
अनि लाइक जस्तै मेरो केमिकल साइन्स पनि यता छैन त भन्दिनँ, 50-50 नै छ यता पनि होइन, तर अलिक गाह्रै छ किनकि म कोर्स बेसमा छु, मेरो ल्याब एक्सपिरियन्स केही पनि छैन भने चाहिँ अभियसली कोही कम्पनीले लिन्छ त लिँदैन नि त।
हजुर,
त्योहरू चाहिँ सबै लाइक बुझेर गरेर चाहिँ आउँदा बेटर भन्छु।
त्यही हो कि हाम्रो मेन गल्ती अघि भने जस्तै विदेश आउने भन्ने मात्र हुन्छ, तर यो भिडियो हेरेर थाहा पाउनुभयो होला कि अलिकति आफूले आफूलाई कुन ठाउँमा एक्सप्लोर गरेर हाम्रो we can कसरी भन्ने, अब हाम्रो राम्रो जहाँ हुन्छ त्यसमै आउनु पऱ्यो कि। विदेश भन्ने बित्तिकै आउने बित्तिकै एक्सपिरियन्स राम्रो हुने बित्तिकै आउने बित्तिकै रेस्टुरेन्टमा काम गर्नुपर्छ भन्ने छैन नि त।
छैन।
अलिकति माथिल्लो लेभलमा राम्रो 17 मिनिमम पेमेन्टमै काम गर्नुपर्छ भन्ने छैन नि त। आउने बित्तिकै नेपालमा राम्रो एक्सपिरियन्स र रियल एक्सपिरियन्स छ भने त उसले यहाँ राम्रो ठाउँमा काम पाउन सक्छ नि त।
हो, पाउन सक्छ।
त्यही हो।
हो, त्यही लाइक विदेश विदेश भनेर भन्दा नि अलि मजाले आऊ होइन, आउनु त पर्छ नै, आएपछि आफ्नो आफ्नो स्टोरी हुन्छ, भोगाइ डिफ्रेन्ट होला होइन, तर तिमीले भने जस्तो प्रिपेयर भएर हरेक कुरामा प्रिपेयर भएर आयो भने चाहिँ त्यो भोगाइ चाहिँ कम नै हुन्छ।
त्यही।
लाइक म चाहिँ के भन्छ भने अब जस्तो अलरेडी मास्टर्स गरेको मान्छे फेरि मास्टर्समा आउनुभन्दा बरु एक वर्ष डेढ वर्ष वेट गर्नु, तर बरु पिएचडीलाई आउनु भन्छु क्या म चाहिँ।
ओ अनि यही कुरामा पनि लाइक अब विदेशै आउनु छ भने अब जस्तै सेप्टेम्बरमा आउनु छ त अलिकति एक्सप्लोर गरेर होइन ज्यानमा आउने
किनभने
हो त्यही।
होइन।
हो, होइन, बरु अर्को सेप्टेम्बरसम्म कुर्नु, तर आफूले चाहेकै कोर्समा आउनु, आफूले चाहेकै सब्जेक्टमा, आफूले चाहेकै युनिभर्सिटीमा।
हो।
तर जस त्यो डबल त्यो एउटै कोर्स एउटै ऊ पढ्नुभन्दा बरु त्योभन्दा अपग्रेड एक स्टेप माथिको त्यो जुन आफ्नो त्यो एउटा एकाडेमिक ऊ पनि फ्लोमै जाओस् न होइन, त्यसरी चाहिँ प्लान गरेर बरु एक वर्ष ढिला होस्, एउटा इन्टेक पछि जाओस्, दुईवटा इन्टेक पछि जाओस्, तर एटलिस्ट भोलिको लागि त राम्रो हुन्छ नि त।
हजुर हजुर। त्यही।
अनि जस्तै अब सबै मान्छेले हामीले जस्तो सोच्दैन भने जस्तै अब यता जसको पनि क्यानाडा सेकेन्ड अप्सनमा थियो उनीहरूको डिफ्रेन्ट होला कि म आफ्नो लाइफ म इन्जोय गर्ने मान्छे भएर होला मलाई क्यानाडा पनि ओके लागिरहेछ, तर अर्को पर्सपेक्टिभमा हेर्ने हो भने कति मान्छेले ला अस्ट्रेलिया गएको भए अझ राम्रो हुन्थ्यो कि भनेर सोचिन्छ नि त, त्यो सोच्नु चाहिँ पर्दैन क्या होइन।
हजुर हजुर। पर्दैन। अब कम्पेयर नै गरेर हेर्ने हो भने त अस्ट्रेलिया र युएसको हेरिकन त हामी धेरै सजिलो हो हामीलाई कार्ड बनाउनु, कार्ड मात्रै एन्ड गरेर हेर्ने हो भने त हाम्रो फ्युचर पनि स्टेबल छ, अरू कुनै देशमा छैन नि यतिको स्टेबल फ्युचर।
स्टेबल छ।
तर फेरि स्टार्टिङ फेजमा यस्तो दुःख फेरि यो ठाउँमा मात्र हो क्या, अरू ठाउँमा त्यस्तो दुःख छैन फेरि।
यो ठाउँ त्यो भएर सबै
आफ्नो त्यही तपाईँले भने जस्तै प्रोज एन्ड कन्स
हो, प्रोज एन्ड कन्स त
हुन्छ, तर आफूले कसरी लिन्छौ कसरी जान्छौ भन्ने
तलमाथि त्यही
सबैतिर हुन्छ।
कुरा हुन्छ।
त्यही
त्यही हो, जुन कन्ट्री अब क्यानाडा मात्रै होइन, जुन कन्ट्री जाँदाखेरि पनि अलिकति रिसर्च गरेर जाँदा चाहिँ बेटर।
जुन कन्ट्री पनि रिसर्च गर्नु पऱ्यो। त्यही
अझ सकेसम्म त विदेशै आउनु पर्दैन होइन, नेपालमै रिसर्च गर्दा बेटर।
विदेश आउनु पर्दैन केटाहरू, विदेश आउनु पर्दै पर्दैन। अनि विदेश बसेर यो कुरा भन्न त नहुने हो, तर विदेश आउनु पर्दैन है।
नेपालमै राम्रो
कुरा बुझाउन सक्नु पर्यो, समाजमा देखाउन सक्नु पर्यो, त्यति हो। अब सकाइदिउँ होला आजको लगभग लगभग हामी।
हुन्छ।
मलाई केही क्वेसन छ भने सोध्नुहोस् होइन बरु है, नत्र ठिकै छ।
तिमीलाई त्यो अघिदेखि मेरो मनमा लागेको क्वेसन चाहिँ, हामी आज लाइक डिफ्रेन्ट तिम्रो एज जेन्डर डिफ्रेन्ट छ, हामी डिफ्रेन्ट एजबाट छौँ होइन। लाइक सुरुमा आउँदाखेरि तिमीले भन्नु नि, अलिकति एज अलिकति उ भएर आउँदा पाको पनि डिफ्रेन्ट हुन्छ, उनीहरूले सोच्ने कुरा, डिसिजन लिने कुरा डिफ्रेन्ट हुन्छ होइन, त्यो डिफ्रेन्ट भयो। अर्को भनेको हामी दुईजना फिमेल नै छौँ, we both are married. म लाइक हुन्छ नि, मेरो लभ म्यारिज हो, उसको अरेन्ज म्यारिज हो, अनि you're like in process of looking for a girlfriend होइन। लाइक कस्तो खालको, out of topic but like we are talking about experience and thoughts होइन, तिमीलाई चाहिँ कस्तो खालको केटी?
कस्तो खालको भनेर ठ्याक्क अब यस्तो खालको भनेर चाहिँ I cannot explain होइन, तर माइन्डमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ विदेश आएको हो हामी होइन, केही न केही पछि जोसँग बिहे गरे पनि उसँगको फ्युचर सेक्योर हुन्छ अनि फ्यामिलीको फ्युचर सेक्योर हुन्छ भनेर आएको हो नि त। अनि पहिला मेन कुरा त त्यो कुरा बुझ्नु पऱ्यो उसले होइन, कि I'm into केही कुरामा लागि परेको छ अनि उसले सोचे जस्तो टाइम हो कि सबसे म त्यो इनिसिएटिभ नलिएको, म I feel कि जति टाइम दिनुपर्छ एउटा रिलेसनसिपमा हुनको लागि म त्यो टाइम दिन सक्दिनँ, किनकि I am into so many things to make my future अथवा मेक my career होइन। तर त्यही भन्दै गर्दाखेरि if somebody is there who understand my whole thing, म कस्तो थिएँ, कस्तो छु, के गर्न खोज्दैछु, के के भइरहेछ, त्यति बुझेर पनि अँ है ल म योसँग हुन सक्छु भन्ने छ भने चाहिँ म भर्खर
He's open.
24 पुगेँ। अस्ति मम्मीले ज्योतिषले हेराउनु भएको थियो अरे, कि त 25 कि त 28मा भनेको बिहा हुने। त्यस्तो केटी भेट्न गाह्रो छ, तर भेट्यो भने चाहिँ why not भन्ने
Why not कुरा। अनि लाइक जस्तै अब कुरा गर्दा सकाउँछु भनेको त ठिकै छ होइन, जस्तै तिमीले भन्यो नि, मैले तिमी र ममा म डिफ्रेन्स देख्दिनँ, तिमीभित्र पनि धेरै कलाहरू छ, लाइक you're धेरै पोटेन्सियल भनौँ, कला पोटेन्सियल भनौँ होइन।
हजुर हजुर,
अनि कहिलेकाहीँ यस्तो फिल हुँदैन कि अल्मलिँदैन, म कुनमा राम्रो छु, म कुन कुन चुज गरौँ भनेर?
त्यो यस्तो यस्तो रहेछ, Jack of all trades master of none भन्ने छ नि एउटा कोट, त्यो आधा कोट हो रहेछ कि, त्यसको पछाडिपट्टि पनि रहेछ कि, हाफ पार्ट नै पछाडिपट्टि हो रहेछ कि। त्यो त्यो कोट मलाई भन्न आउँदैन, म बुझाउँछु मात्र कि। तपाईँले भनेको कुरा ठ्याक्क मसँग धेरै, हामीसँग धेरै कुराको पोटेन्सियल छ, हामी जे कुरा पनि लागि पऱ्यो भने गर्न सकिन्छ, तर अझै पनि एक्सप्लोरेसन त्यत्तिको भइसकेको छैन कि कुनमा चाहिँ हाम्रो बेस्ट दिन सकिन्छ थाहा नै छैन कि अझ पनि हामीलाई। कसरी पनि भनेको भन्दाखेरि अहिलेसम्म धेरै कुरा ट्राई गरिसकेँ कि लाइफमा। There are some moments जहाँ आफ्नो बेस्ट दिएको छु, तर there are some moments कि जहाँ आफ्नो बेस्ट दिएको छैन। फर इक्जाम्पल एग्रिकल्चरको कुरामा मम्मीले पढ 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 भनेर पढायो हो क्या, मैले आफैले पढ्छु भनेर पढाए भए नाम निस्किन्थ्यो होला क्या मेरो। टियुमा नाम निस्केको, म एएफएमा पढ्छु भनेर एएफएमा नाम दिनु चितवन गएर रामपुर होस्टेल बसेर पढेँ, भएन कि। के थियो अरे क्वेसन फेरि सुन्नु त मलाई एकचोटि।
त्यही लाइक अब आफूभित्र कति धेरै कला छ नि, पढाइ मात्र होइन कि लाइक एक्स्ट्रा एक्टिभिटी पनि, तिमी फिल्मिङ होइन, अनि पेन्टिङ गर्छौ होइन, अनि यो लाइक सोसियल पर्सन, तिमी लाइक अहिले होस्ट गरिरहेको छौ भनौँ एक हिसाबले, लाइक आफूलाई चाहिँ हुन्छ नि कहिले कतै म धेरै पोटेन्सियल भएर लस्ट भएको त फिल हुँदैन नि?
मलाई चाहिँ त्यो लस चाहिँ फिल भएको छैन। किन पनि भएको छैन ठ्याक्कै भन्नु त मैले बल्ल बल्ल सम्झेँ कि मैले मेरो पोटेन्सियल जति हो नि त्यो पनि गर्न पाएको छैन कि। अनि त्यो आफ्नो पोटेन्सियल जति हो त्यो गरेपछि पनि सेटिस्फाइड भएन भने चाहिँ तपाईँले भनेको पोइन्ट आउँछ होला, म यति धेरै कुरामा राम्रो छु तर त्यही पनि केही कुराले पनि मलाई सेटिस्फाइड बनाएको छैन भन्ने पोइन्ट नै पुगिसकेको छैन कि। जस्तै अब कसरी जोड्छु भन्दाखेरि I know I'm good with arts होइन, तपाईँलाई थाहा नि त, एज नर्मल मान्छेले हेर्ने हो भने मलाई आर्टिस्ट नै भन्छन्, तर म आफूले आफूलाई आर्टिस्ट भन्दिनँ कि, किनकि क्लास 2बाट ड्रइङ सुरु गरे हो, तर सिरियसली कहिले पनि गरिनँ क्या मैले, किनकि सिरियसली आर्ट गर्न सक्ने हो भने कुन लेभलको आर्ट गर्न सक्छु म आफैलाई पनि थाहा छ, देखेको पनि छु कि, तर त्यतिको डेडिकेसन मलाई दिनु नै छैन कि। किन दिनु छैन भन्दाखेरि चाहिँ अरू अरू कुरा गरेर यस्तो राम्रो बनाइरहेको छु भने त्यसमा किन फोकस, त्यो नचाहिने कुरामा टाइम फोकस किन गर्ने भने जस्तै कि, जस्तै मैले आजकल मण्डलामा मण्डला बनाउँछु नि त, मण्डला बनाउँदाखेरि चाहिँ केही नै हुँदैन कि, लाइक एउटा सर्टेन सर्कुलर बेस हुन्छ, हरेक पार्ट पार्ट इक्वल हुनु पऱ्यो अनि डिटेल भर्ने त हो नि त। तर त्यही हो। तर अब सपोज म तपाईँको पोर्ट्रेट बनाउँदैछु होइन, पोर्ट्रेट बनाउँदाखेरि चाहिँ म त यो मान्छेको मुख बनाएर हो, आँखा पनि त्यहीँ छ, नाक पनि त्यहीँ छ, मुख पनि त्यहीँ छ, everything is there, just copying that. तर डुडल डुडल गर्दाखेरि चाहिँ क्रिएटिभिटी निस्केर हुन्छ कि त्यहाँ माइन्ड अर्कै जोनमा गएर हुन्छ कि।
हो।
अनि त्यो एउटा सर्टेन जनर ड्र गर्दाखेरि चाहिँ I used to feel that कि म यो केही बनाइरहेको छु, आफूले आफूलाई जे कुरा गर्न गरायो भने त त्यो छैन कि त्यो कुरा चाहिँ। तर लकडाउनको फर्स्टमा हो कि मैले मेरो लास्ट असाइनमेन्ट पनि मण्डलाले नै जोडेर गरेको थिएँ कि। फर्स्ट लकडाउनमा हो कि मैले बनाउँदै थिएँ, यत्तिकै सेप्सहरू बनाउँदै थिएँ, जेन्ट्याङ्गल प्याटर्न्स भन्छ कि सुरुमा चाहिँ त्यो मण्डलाभित्रको कुराहरूलाई। अनि त्यो सेपमा राख्दाखेरि 2-3 दिनपछि थाहा पायो कि मैले बनाएको कुरा सेपलाई मण्डला भन्दो रहेछ भनेर थाहा पायो कि मैले। I didn't know कि मैले बनाएको मण्डला भनेर बनाएको थिइनँ कि मैले त्यो कुरा चाहिँ। You never know कि लाइफमा के कुराले कति बेला सपोर्ट गर्छ भन्ने कुरा जस्तै कि। तपाईँको कुराको एन्सर दिएँ कि दिइनँ थाहा छैन, तर म त्यो लेभलमा चाहिँ पुगिसकेको छैन कि यति धेरै कुरामा राम्रो छु तर भइरहेको छैन भन्ने लेभलमा त पुगेको छैन कि।
त्यो चाहिँ हो। होइन, त्यही हो, पुगेको छैन।
I have so much to explore अझै।
हो, म पनि त्यस्तै त्यस्तै एक्सप्रेस गर्छु।
अनि टाइम छ, ठाउँमा छौँ, अनि जिन्दगी भनेको तलमाथि हुँदो रहेछ भन्ने अहिले रिसेन्टली बुझेको मैले चाहिँ सधैँ आफूले सोचेको मात्र नहुँदो रहेछ कि।
अँ, हुँदो रहेछ।
अहिलेसम्म सधैँ सोचेकै भइरहेको थियो जिन्दगीमा, तर there are some moments लाइफले हान्छ, अनि त्यति बेला आफूले आफूलाई कसरी ह्यान्डल गरिन्छ भन्ने कुरा is very much important.
हान्छ, त्यो त हो।
अनि काम भएर नै ह्यान्डल गरिरहेको छु, पिपल नो that. अनि I am doing very good. अनि तपाईँले सोध्नुभयो thank you very much that. अनि अघि भन्ने कुरा आउँछु कि अब लाइक त्यो कोर्सको कुरा गर्न मन लागेको थियो कि मलाई पनि। अनि
भन न त, तिम्रो कोर्स चाहिँ कस्तो छ, के छ?
मेरो कोर्स त दामी छ दिदी, साँच्ची नै भन्ने हो भने चाहिँ। अनि दामी चाहिँ कसरी छ भन्दाखेरि चाहिँ सधैँ हरेक भिडियोमा भनेर हुन्छु होला मैले, म यत्तिको कन्फिडेन्स भएर आफ्नो सेल्फ डिस्क्लोजर गर्नलाई यत्तिको कन्फिडेन्स बनाएको मलाई मेरो कोर्सले हो कि।
उम्,
पर्सनल क्यारेक्टर डेभलपमेन्ट यस्तो बवाल भएको छ हरेक कुरामा कि जुन कुरा विदेश गएर हुन्छ भन्ने कुरा भएको थियो नि, मलाई कोर्सले फिल हुन्छ कि।
उम्,
कम्पेरिजन is very bad, तर आफ्नो यहीँ घरकै केटाहरू हेरेर मलाई हेर्छु कहिलेकाहीँ, अनि आफूले आफूलाई म अलिकति माथि छु लाग्छ कि। भन्न खोजेको धेरै कुरा पढेर पागल पनि भएको छु म। त्यो भन्छ नि पढेर बौला भन्ने जस्तै, केटाहरूले कति कुरा थाहा नै छैन, they are so chill with life के।
बोला।
तर मलाई अलिक धेरै कुरा पढेको भएर, अझ मेन्टल हेल्थकै कुरा पढेको भएर I'm अलि ओभर डिटेलमा फोकस छु कि म।
उम्,
जस्तै अघि पनि मेरो दुई तिनवटा त्यो अटिजमको एउटा सिम्टम हो कि त्यो चाहिँ ओभर स्टिमुलेट जुन कुरा हुन्छ नि, जस्तै त्यो भुसुना उड्ने कुरा तपाईँहरूले नोटिस गर्नुभएको छैन, म बेला बेला डिस्ट्र्याक्ट भइरहेको थिएँ नि, अनि त्यो फ्रिजको हमिङ साउन्ड पनि आइरहेको पछाडिपट्टिबाट, तपाईँहरू सानसानो कुराहरू त्यो ओभर स्टिमुलेसन मलाई भइरहेको हुन्छ कि त्यो।
उम्, अँ, डिस्ट्र्याक्ट भइरहने।
अनि ठ्याक्क पहिलाको कोर्स पढ्दाखेरि हो कि डिप्रेसन र एन्जाइटी पढाइरहेको थियो, 7 महिना काम नपाएर म त्यो जोनमा भएको मान्छे कि।
उम्,
I was not in depression, त्यसलाई डिप्रेसन भन्दैन, हामीले कसरी हेर्छौँ भन्ने कुराले नै असर पार्दो रहेछ कि दिदी। त्यो डिप्रेसनमा होइन, तर सिनेरियो पढेको कुराले मेरो फेजलाई चाहिँ डिप्रेसन भन्दो रहेछ कि।
उम्,
डिप्रेसन भनेको चाहिँ लाइफको एउटा स्टेज हो, when you are very much low and you can not keep yourself कि अगाडि बढ भनेर पुस गर्नै सकिँदैन कि।
उम्,
अनि डिप्रेसन भनेर म हेर्दै हेर्दिनँ कि। एन्जाइटी भनेको चाहिँ you want to do something good, अनि त्यो भित्र त्यो छटपट छटपट बनाइरहेको हो, अनि that is pushing you something towards to be something good, त्यसरी हेर्नु पऱ्यो कि।
उम्,
बुझ्नुभयो? अझ बुझाउँदाखेरि यही ठ्याक्क तपाईँले यही भनेर जानु होइन, म काम पाइनँ 7 महिना यस्तो भयो, खाना खानु नि मन लाग्दैन, ऊ पनि छैन भन्नुभयो होइन, डक्टरले डिप्रेसन भन्छ कि।
अँ, उम्,
म चाहिँ त्यो नाम लिन चाहिँ चाहन्न कि, ओ यस्तो हो, तिमीले काम नपाएर यस्तो यस्तो भएको हो, अब के गर्ने त, त्यसको लागि उ गर्ने, नाम लिन चाहदिनँ कि। तर यहाँ चाहिँ नाम दिइसक्यो कि। तर नेपालमा चाहिँ I have seen the opportunity कि नाम नदिइकन, नलेज छैन नेपालमा, अहिले हल्का हल्का नलेज आउँदैछ, that is very good. तर जुन खालको यहाँ जस्तो डिप छ नि त्यस्तो नेपालमा चाहिएकै छैन क्या, साँच्चीकै चाहिएको छैन।
उम्, अँ,
धेरै बोल्दा चाहिँ बोल्न दिनु।
It's okay, अँ,
चाइल्डको नि पढेँ नि त मैले, नेपालमा मातेको बच्चा भन्छौँ कि होइन, यहाँको त्यो मातेको बच्चालाई सर्टेन रोग छ भनेर औषधि खुवाउँछ कि।
उम्, oh,
चकचक गर्दैमा एडिएचडी त्यो सबै भन्ने हुँदैन नि त हामी त, किनकि हामी त छुक छुक छुक, हाम्रो त कल्चरै छुक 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 गर्ने हो नि त।
उम्,
अनि यहाँ ल होला अरे एडिएचडी नै होला अरे, सर्टेन सिम्टम नै अटिजम नै होला अरे होइन, तर they are build different हो नि त तिन।
उम्,
अनि if we know how to care them, औषधि किन खुवाउने हो र?
उम्,
अनि त्यति सानो वर्षको उमेरमा के जहाँ पनि प्लेसमेन्ट गरे हो नि, त्यहाँको बच्चाहरूले 10 ग्रामको मेलाटोनिन खाएर सुत्थ्यो कि, when they are just 10-11 वर्षको उमेरमा सुत्नको लागि औषधि खाएर सुत्नु पऱ्यो। अब हाम्रो एक्सपिरियन्सी भनेको 70 या 70 हो नि, त्यति बेलासम्म उसले कस्तो औषधि खानुपर्छ होला सोच्नु न। त्यो कुरामा चाहिँ नेपाल धेरै राम्रो लाग्छ कि नेपाललाई धेरै कुरा थाहा छैन, त्यो कुरामा चाहिँ I'm very good हो कि, त्यसरी धेरै राम्रो लाग्छ मलाई चाहिँ।
धेरै हो।
तर अनि कुनै कुनै कुरालाई सर्फेसली, ए मेन्टल हेल्थकै कुरालाई सर्फेसली जस्तो जुन पाराले लेख्नुपर्ने त्यसरी नलेख्दाखेरि चाहिँ अलिकति चाहिँ लाग्छ लाग्न चाहिँ। त्यही हो, रमाइलो भयो।
त्यही हो, अहिले त लाइक सोच्नु परिसक्यो कन्टेन्ट के कुरा कुरा के निकालौँ भनेर सोच्नु परिसक्यो होइन कि?
होइन, मलाई आइरहेको थियो, बोलौँ कि नबोलौँ मात्र भइरहेको।
बोल्दै जाऊँ न लाइक।
एडिट गर्न गाह्रो पर्छ।
होइन, फेरि अफ क्यामेरा त्यो कुरा निस्क्यो भने ला क्यामेरा अन गर्नुपर्ने जस्तो फिल हुन्छ कि फेरि हामीलाई।
त्यही हो, मैले त लाइक अब यो पोडकास्टको चाहिँ किन पनि आजकल यहाँ आएर रिफ्लेक्ट गर्न बानी बसेको छ कि यहाँ आएर चाहिँ थाहा पाएको कि रिफ्लेक्ट गर्ने बानी बसाल्नु पर्दो रहेछ कि how life went, how days went। अनि सिङ्गल चाइल्डको कुरा भयो नि त, अनि एकल काटे नै हो कि म हुन चाहिँ, तर but I was a social butterfly कि, तर कहिले पनि सङ्गत आफू जस्तै दिपेशको र मेरो जस्तो ऊ छ नि, कनेक्सन छ नि, त्यही खोजिरहेको हुन्थ्यो कि साथीहरूमा चाहिँ, तर कहिले पनि भेटिनँ, यहाँ आएर चाहिँ भेटेँ मैले। I'm very much grateful होइन। अनि मान्छेसँग बसेर कन्भर्सेसन गर्न मनपर्छ कि मलाई चाहिँ, so that I know where that person is coming from अनि ऊ किन यस्तो छ भनेर।
हो, एक्ज्याक्टली, मलाई पनि त्यस्तै हुन्छ। म खास सुरुदेखि लाइक हुन्छ नि, सुरुदेखि नै हेर्थेँ यो एपिसोडहरू सबै, तर त्यही हो, अलिअलि गरेर चाहिँ हेर्थेँ। अनि म चाहिँ कस्तो भने, मैले अघि पनि भनेँ नि, मलाई एकदम मान्छेहरूको एक्सपिरियन्स सुन्न मन लाग्छ। अनि कहिलेकाहीँ जुन कुरा आफूले भन्न सकिरहेको हुँदैन होइन, मलाई त्यो परेको छैन होला तर उसलाई परेको हुन्छ, तर त्यो कुरा अर्को मान्छेलाई परेको हुन्छ नि त, उसको कुरा सुनेर चाहिँ म उसलाई एक्सप्लेन गर्छु कि। अनि त्यसरी नै आफूले पनि त्यसरी नै लिन्छु। मलाई त्यो सिचुएसनमा म कहिले पनि लाइफमा पर्दिनँ भन्ने हुँदैन नि त। त्यतिखेर चाहिँ म प्रिपेयर भएँ नि त, उसको लाइफमा यस्तो थियो, अब मलाई त्यही भयो, उसले यस्तो गरेको थियो, म त्यसरी लिन्छु कि एभ्री एक्सपिरियन्स, एभ्री कुराहरूलाई। अनि म हरेकको कुरा चाहिँ सुनिदिन्छु कि।
अनि यहाँ ठ्याक्कै त्यही विदेशमा प्रायः सुन्ने मान्छेको कमी हुन्छ, तर त्यही हो ल। त्यति भन्दै आजको एपिसोडलाई टुङ्ग्याइदिएँ होला।
हुन्छ।
तर I want to ask you something, how was आजको एक्सपिरियन्स?
आजको एक्सपिरियन्स एकदमै रमाइलो होइन। त्यही हो, यसरी एक्सपिरियन्स आएर यो स्टेजमा आएर यो प्लेटफर्ममा आएर यसरी आफ्नो एक्सपिरियन्स सुनाउँला, एक्सपिरियन्स नै भनौँ होइन, डिफ्रेन्ट खालको एक्सपिरियन्स हुन्छ, तिम्रो एक्सपिरियन्सको लाइक बुझाइ अर्को छ भनौँ न त।
हजुर हजुर।
त्यही हिसाबले आफ्नो सानो छोटो होइन लाइफ जर्नी सुनाउन पाएँ, त्यसमा एकदमै थ्याङ्कफुल छु होइन। अब त्यो धेरै कुरा भयो, मान्छे कसरी बुझिन्छ, के कसरी हुन्छ भनेर, मान्छेहरू डिफ्रेन्ट खालको हुन्छ भनेर आफूले बुझेको मात्र थियौँ। आज लाइक प्लेटफर्ममै थाहा भयो भने हामी three different people talking about होइन, अनि डिफ्रेन्टको थट्स, तर समहाउ कतै त्यही पोइन्टमा गएर चाहिँ क्लिक हुँदो रहेछ भन्ने थाहा भयो। रमाइलो भयो जर्नी आजको दिन।
हजुर।
त्यही हो, रमाइलो भयो। 5 घन्टाको छोटो कन्भर्सेसन कुरा गर्दा गर्दा अझै हाम्रो कुरा सकिएको छैन। अब यदि हाम्रो अब सबै कन्भर्सेसनहरू इन्ट्रेस्टिङ लागेर अझै नयाँ नयाँ कुरा हामीबाट सुन्न चाहने भने फेरि अर्को पोडकास्ट लिएर आउँला हामी होइन।
लिएर आउँला।
Yes, sure.
अब त्यो चाहिँ भइहाल्छ। तर जस आजको चाहिँ अब समहाउ केही न केही हामीले इन्फर्मेसन दिन सक्यौँ कि भन्ने पनि लागिरहेछ।
हजुर।
लागिरहेछ।
अब जो भनौँ न बाहिर जाँदै हुनुहुन्छ नेपालदेखि अथवा बाहिर जान खोजिरहनु भएको छ, अब उहाँहरूको लागि केही न केही एउटा दुइटा भए नि कुराहरू इन्फर्मेसन हामीले प्रोभाइड गर्न सक्यौँ भन्ने लागिरहेछ। अरू भनेको अब हाम्रो जनरल अरू आफ्नो एक्सपिरियन्स, आफ्नो सबै कुराहरू एकअर्कासँग सेयर गऱ्यौँ, कति भाइब्सहरू म्याच भए, कति कुराहरू कन्ट्राडिक्ट पनि भयो होला, चित्त बुझेन होला, तर आफआफ्नो पर्सेप्सनबाट
भयो।
त्यही।
आफआफ्नो कुराहरू चाहिँ राख्यौँ। It was so nice.
अनि फेरि अलिकति जोड्नु पर्दाखेरि चाहिँ लाइक एक्सपिरियन्स भनेको लाइक पुरै लोबाट हाईमा आउनु या हाईबाट लो आउनु, that's not only experience, हरेक लाइफ जर्नी नै एक्सपिरियन्स हो भन्छु होइन।
त्यो यस।
आज त्यही रिलेटेड कुरा भयो, खुसी लाग्यो।
यस गाइज, सो हजुर
अब तिमीलाई कस्तो लाग्यो हामीसँग कुरा गरेर? Question to you.
यस्तो यतिखेर कस्तो भन्दाखेरि चाहिँ लाइक मैले अघि भनेँ नि हजुरहरूलाई, 25 एपिसोडसम्म आउँदाखेरि चाहिँ एउटा फर्मेट भइसकेको थियो कि like Echoes of Experiences is a podcast where an immigrant comes अनि उसको जर्नी सुनाउँछ खालको भइसकेको थियो कि, किनकि प्याटर्न क्वेसन प्याटर्न भयो भने त मैले नेपालमा के गर्नुहुन्थ्यो, विदेश किन आउनुभयो, विदेश आएर पहिलो काम के भयो, पढाइ कस्तो भयो, अहिले के गर्दै हुनुहुन्छ अनि फ्युचरमा के त भन्ने खालको भइरहेको थियो। आज त्यो न समग्रमा त्यही कुराको बेसमा कुराकानी भयो, तर पोइन्ट आउट गरेर म त्यसरी कुराकानी गरिनँ क्या। That was very much improve भएर रहेछ एउटा कुरा भनौँ, इम्प्रुभ भयो भन्ने कि हजुरहरूले त्यत्तिको लायबल भएर फ्रेन्डली पनि भइदिनु भयो सायद। हजुर कोही कोही गेस्ट अलिकति रिजर्भ भएर आउनुहुन्छ नि त, उहाँहरूसँग खुल्नै गाह्रो हुन्छ। अनि मलाई चाहिँ अलिकति काउन्सिलिङ पढेको भएर चाहिँ त्यो कुरा चाहिँ अलिकति सजिलो पर्छ कि I can make somebody अलिक more comfortable, but there are some moments when the guest is so reserved, it becomes hard for us. मैले भने नि हजुरलाई। अनि त्यो बाहेक भनेको अर्को कुरा नि भनेको थिएँ कि प्रायः मान्छेहरूले आउन अलिकति हिचकिचाउनुहुन्छ, but thank you so much for coming. अनि आई विस कि हजुरले अब हजुरहरूको जो जो अरू अरू सर्कलमा भेट्नुहुन्छ, उहाँहरूलाई भन्नु होला कि that's a place where you go and share your experience. कुनै ठाउँमा पुग्नु पर्दैन। कुनै ठाउँमा पुगेपछि म यस्तो थिएँ भन्ने हेर्नको लागि चाहिँ
That's the platform, exactly. Nepal छोडेर क्यानाडा आउनु is big experience, होइन?
अनि हामीले आफूले आफूलाई भित्र नहेरेर हो कि हामीले आफूलाई तल राख्ने।
त्यो जर्नीमा एक्सपिरियन्स।
If we really look into us, यहाँको मान्छेभन्दा हामी धेरै राम्रो छौँ। यहाँको कल्चरभन्दा हाम्रो कल्चर धेरै राम्रो छ। यहाँको लाइफभन्दा हाम्रो लाइफ धेरै राम्रो छ। पैसा छैन हो, पैसा छैन, तर everything is very good there. त्यही भएर विदेश आउनु हुँदैन, नआऊ। तर आऊ, आउने भए चाहिँ। अनि त्यही हो, मलाई चाहिँ रमाइलो लाग्यो।
हस् त।
अनि अब back to the camera. If you are watching till here, thank you so much for being
with us.
Listening to us. It was a different type of conversation today, but it was a deep conversation about life, how to be a better person. And thank you so much. See you in next episode. Bye bye.
Bye bye.
Bye bye.
Thank you so much.